हेलो एभ्रिवान, नमस्ते। म अहिले छु विराटनगरमा, काठमाडौँबाट लगभग 400 किलोमिटर पर नेपालको पूर्वी भागमा। अनि धेरै अगाडिदेखि नै विराटनगर चाहिँ राजनीति र शिक्षाको लागि एकदमै महत्त्वपूर्ण भाग, महत्त्वपूर्ण एकदम सेन्टर पोइन्ट भएको ठाउँ हो। अनि बीपी कोइरालाको निवासदेखि लिएर विराटनगर जुट मिलदेखि लिएर सबै कुराको बिचमा विराटनगर छ। र विराटनगरमा अर्को कुरा के छ भन्दाखेरि मलाई एकदमै मनपर्ने, मलाई एकदमै सुनिरह लाग्ने अनि हेर्ने भिडियो प्रोजेक्ट कुराको सरोज कार्की दाई। सरोज दाई, welcome to show.
नमस्कार, म हुँ सरोज कार्की।
अब आफू अत्यन्त गोप्य स्थानमा गई 6 वर्ष ध्यान गर्नेछु।
नासाको निम्तोमा अमेरिका गएर आइसकेको र फेरि जान लागेको।
त्यस समय जो जो उनलाई हेर्न तपस्या स्थलमा आउँथे, नयाँ कथा बोकेर फर्कन्थे।
नेपालकै सर्वाधिक धनी र शक्तिशाली मानिसहरू उनको शिष्य कसरी हुन पुगे? अब भिडियोमा अगाडि बढौँ।
सो बेसिकली यो सोको नाम हो अन the road, जहाँ चाहिँ हामी लिटरली रोडमै हिँड्दैछौँ अनि रोडकै बारेमा, सहरको बारेमा, तपाईँको बारेमा हामी यसो ऱ्यान्डमली केही कुरा गर्नेवाला छौँ। सुरु गरौँ दाई, हामी कहाँ छौँ राइट now? विराटनगरमा कहाँ छौँ?
ओके, अहिले हामी भूमि प्रशासन चोकमा छौँ। अहिले हामी यहाँ होइन, पहिले यहाँनिर हाम्रो जलजला हल थियो यो ठाउँमा, सायद यहाँनिर थियो हाम्रो हल। हामी चाहिँ सानोमा भनौँ न फिल्महरू हेर्न लगाउँथ्यौँ। अनि हामी कस्तो गर्थ्यौँ भन्दाखेरि चाहिँ हाफभन्दा पछाडि छिर्थ्यौँ, अनि त्यसपछि फ्रीमा छिर्न पाइन्थ्यो, त्यो मान्छेले त्यति धेरै ध्यान दिँदैन थियो, हाफभन्दा पछाडि छिर्यो, अनि फेरि अर्को फिल्म त्यो फेरि लुकेर बस्यो, अनि फेरि अर्को फिल्म चाहिँ फेरि फर्स्टमा हेऱ्यो। सो त्यसरी हामी यहाँ हेर्ने गर्थ्यौँ।
जिनियस।
नाइस।
अनि अब यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ, हजुर यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ, यो चाहिँ हेर्नै पर्ने कुरा हो होइन।
अब यो उतातिर
यो होइन एकदम क्रिएटिभ होइन, सबैभन्दा क्रिएटिभ, सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने कुरा।
करण एकचोटि
यो यति क्रिएटिभ ठाउँ कहीँ पनि तपाईँले देख्नु भएको छैन होला होइन। यो चाहिँ यो चाहिँ यो डिल्डो चोक भन्छु म चाहिँ यसलाई होइन।
यो फुटबल हो।
एकदम राम्रो छ, तर खासमा यो फुटबल बनाएको यो कुन एङ्गलबाट फुटबल देखिन्छ भन्ने कुरा यो अडियन्सले भन्न सक्नु होला होइन। यो फुटबल र इन्ट्रेस्टिङ कुरा अर्को कुरा भन्छ, यो यति राम्रो बन्यो, यस्तै चाहिँ विराटनगरमा अर्को 3 ठाउँमा पनि यो रेप्लिकेट बनाएको छ क्या यो। इन्ट्रेस्टिङ। अब यो कति लाख खर्च गरियो थाहा छैन यसमा होइन, तर यसरी बनाएको छ। पहिले यो पनि फेरि अलग ठाउँमा थियो, फरक ठाउँमा बनाएको थियो, त्यहाँबाट फेरि अलिकति एक्सिडेन्ट भयो वा ठाउँ मिलेन भनेर फेरि यो ठाउँमा सारे हो यसलाई होइन। सो इन्ट्रेस्टिङ छ यो।
सो अलिकति बाल्यकालबाट सुरु गरौँ त, किनकि तपाईँ विराटनगरमै नै बेस्ड हुनुहुन्छ होइन। सहर चाहिँ यति छिटो ड्रास्टिकली चेन्ज भइरहेको हुन्छ होइन। तपाईँ हुर्किँदै गर्दाखेरि विराटनगर एक्ज्याक्टली कस्तो हुँदै?
यसो छ, अब विराटनगर म योभन्दा अगाडि चाहिँ टङ्की सिनबारी भन्ने ठाउँ छ यहाँभन्दा उतापट्टि, विराटनगरसँग टाँसिएको, त्यहाँनिर चाहिँ म हुर्क्या हो। अब त्योभन्दा आमा बुवा चाहिँ ट्राभल गरिरहने होइन, ट्राभल एक ठाउँबाट अर्को ठाउँमा ट्राभल भइरहेकोले गर्दाखेरि चाहिँ हामी त्यहाँ मलाई आफू हुर्केको ठुलो भएको ठाउँ चाहिँ त्यहाँ थाहा छ होइन। अनि बुवाको सानोमा डेथ भयो होइन, डेथ भए पछाडि हामी पल्ली पछाडि हामी विराटनगर आइपुग्यौँ, हामी विराटनगर आयौँ। अनि अब विराटनगर आए पछाडिको अब बदमासी गरेको ठाउँहरू होइन, जति भनौँ अब हामी महेन्द्र मोरङ क्याम्पसको छेउछाउमा हामी त्यहाँ चाहिँ अब बदमासी गर्ने, अब खेल्न जाने होइन, अब झगडा गर्ने, नहरमा गएर नुहाउने होइन, त्यस्तो खालको एक्टिभिटिजहरू। सो एकदम भनौँ न एकदम सोसाइटीको तल भएका एउटा वर्ग चाहिँ जसरी बाँच्छ, त्यहाँ त्यसको केटाकेटीहरू जसरी बाँच्छन् होइन, बाटोमा गएर चाहिँ त्यो फेन्टाको बिर्कोहरू खोज्ने होइन, गुच्चा खेल्ने होइन, फोटो खेल्ने, हामी फोटो पल्टाएर हिरो हिरोइनीको फोटोहरू हामी पल्टाएर खेल्थ्यौँ।
ए।
सो त्यो लाइफस्टाइलबाट चाहिँ त्यसरी चाहिँ मेरो बाल्यकाल बित्या थियो होइन। अनि अब विराटनगर त्यही भएर पनि अब त्यो हुन्छ नि, विराटनगर चाहिँ आफ्नो ठाउँ जस्तो फिल हुन्छ क्या, किनभने यसले चाहिँ म आज जे छु जे गरिरहेको छु त्यो सबैमा चाहिँ कुनै न कुनै इँटा थप्ने काम चाहिँ विराटनगरले गरिरहेको छ क्या होइन। अनि त्यसले गर्दा चाहिँ बिचमा विराटनगर छोडेर जाने अवसरहरू पाउँदाखेरि पनि म त जान सकिरहेको थिइनँ क्या, त्यो हुन्छ नि ए ठाउँ त मेरो यो हो भन्ने खालको हिसाबमा होइन, त्यो खालको चाहिँ विराटनगरले दिएको छ होइन। अनि त्यही हो, विराटनगर मेरो लागि अब घर जस्तो छ अहिले।
हामी ठ्याक्कै कहाँ आइपुग्दा यो के चोक भन्छ यसलाई?
हामी यो रोड सेस चोक भन्छ। पहिले यहाँ चाहिँ त्यो अलिक श्रीपेजको पार्ट पनि त्यहाँनिर यो ठाउँमा चाहिँ श्रीपेज थियो होइन, रोड सेस चोक अहिले पनि छ, श्रीपेज छ।
त्यो अहिले पनि छ नि
श्रीपेजको माथिपट्टि चाहिँ त्यो अब त्यो झन्डा बनाइदिएको छ, झन्डा लगाएको छ नेपालको झन्डा, तर पहिले चाहिँ यहाँ श्रीपेज थियो होइन। र गणतन्त्र आइसके पछाडि अब जनआन्दोलनको बेलामा चाहिँ यो श्रीपेज चाहिँ भत्काएको हो यहाँनिर। यो चोकमा चाहिँ बल्ल हामीले अब यो ट्राफिक लाइटहरू यहाँ विराटनगरमा छ होइन, अब ट्राफिक लाइट छ होइन, अनि यहाँनिर जेब्रा क्रसिङ बनाएको छ, तर जेब्रा क्रसिङ कसरी क्रस गर्ने त, यो हडल छ नि त बिचमा होइन। सो कि त नाघेर जानु पऱ्यो यहाँबाट होइन, कि त नाघेर जानु पऱ्यो कि त उताबाट आउनु पऱ्यो यो होइन। यो इन्ट्रेस्टिङ छ यहाँ। अब ट्राफिक लाइट छ, अब हामी क्रस गर्नुपर्छ होला।
तर
हामी चाहिँ अझै पनि युज टु भइसकेका छैनौँ क्या विराटनगरमा यो ट्राफिक लाइटहरूको कुराहरूसँग।
यो पहिला थिएन नि त साँच्चीकै।
पहिले थिएन, विराटनगरमा थिएन, रिसेन्टली एक डेढ महिना मात्रै भएको छ। र इन्ट्रेस्टिङ कुरा एक डेढ महिना भए पनि दुई तिनवटा चाहिँ अहिले बिग्रिसक्यो क्या यहाँ लगाएको पनि।
ए, यो त त्यो युज टु हुन पनि टाइम लाग्छ नि, यो सिग्नलमा कसरी हिँड्ने, कति टाइम लाग्छ भनेर।
हो हो, त्यो प्रब्लमहरू देखिरहेको छौँ अहिले हामीले। जस्तो कतिपय सुरु सुरुमा त ट्राफिकहरूले पनि गाइड गरिदिरहनु भएको थियो होइन, अब बिस्तारै अब त्यो गाइड पछाडि चाहिँ अब फाइनको फेजमा चाहिँ गइरहेछ। अब
गेट यो हो दाइ ठ्याक्कै।
गेट यो एकदमै भाइब्रेन्ट ठाउँ हो क्या यो। यो चाहिँ अति धेरै भाइब्रेन्ट। यहाँ यो एउटा भाइब्रेन्ट ठाउँ यो भयो, महेन्द्र मोहन क्याम्पस भयो। अर्को भाइब्रेन्ट ठाउँ भनेको जुट मिल, विराटनगरको जुट मिल। त्यहाँ पनि जुट मिलबाट मान्छेहरू निस्केर जाँदाखेरि वा आफ्नो ड्युटी जोइन गर्न जाँदाखेरि त्यो पुरै बाटो नै जाम हुन्थ्यो, त्यति धेरै भिड हुन्थ्यो होइन।
ओहो।
अनि दुइटै ठाउँ चाहिँ राजनीतिक अखडा जस्तो भएको थियो क्या।
एउटा फेजमा त माथि सरकारले पनि दमन गर्थ्यो, बोल्ने अलिकति अधिकार थिएन होइन। त्यो भइसकेपछि चाहिँ अब चाहिँ यता कुरा गरौँ।
ठिक छ यार, के छ किरास, ठिक छौ?
नमस्ते, म दिपेश त्रिपाठी।
हाम्रो विद्यार्थी नेता हो, खतरा विद्यार्थी नेता यहाँनिरको। अनि ठिक छ सबै, यसो कुराकानी गर्दै ल गफ गरौँला फेरि।
ल अलिकति माहौल नमिल्यो विद्यार्थी।
अब
हजुर, कता कता जाने?
हामी यता पछाडि जाँदा हुन्छ।
हो,
के छ बहिनी, ठिक छ? यसो कुराकानी।
कति छ त यहाँ विद्यार्थी होला?
एक्ज्याक्टली थाहा छैन, हजारौँ भन्छौँ हामी चाहिँ होइन, हजारौँ विद्यार्थी छ यहाँनिर।
हजारौँ भन्छ। कति, पाँचौँ हजार कि दसौँ हजार कि?
पहिले त अब यो आइएससीहरू पनि पढाइ हुँदाखेरि त प्लस टू कलेजहरूमा थिएनन्, पछि यहाँको प्लस टू कलेजहरू यहाँ पढ्ने आइएससी पढ्नेहरू जति पनि आइएससी फेज आउट भइसके पछाडि चाहिँ प्लस टू कलेजहरू विराटनगरमा एकदम धेरै चल्यो क्या।
अँ
अनि त्यो त्यसरी भयो। अब अहिले त एकदमै सेलेक्टेड मान्छेहरू मात्रै पढ्छन् यहाँनिर, धेरै थोरै विद्यार्थीहरू छन् यहाँनिर।
विद्यार्थी राजनीति अथवा इन्भल्भमेन्ट हुन्छ नि सरकारी क्याम्पसमा अलिक बढी नै हुने, प्राइभेटमा फेरि त्यो हुँदै नहुने, फेरि केही पनि कुरै नसुने। के छ त यसमा विचार तपाईँको?
यसो अब विद्यार्थी राजनीतिको सबैभन्दा राम्रो कुरा गरिँदाखेरि राम्रो इक्जाम्पल चाहिँ यो ठाउँ हो क्या होइन।
ओके।
जस्तो मैले अघि पनि भनिरहेको थिएँ, यो साइकल यहाँनिर पुरै साइकलै साइकल हो यहाँबाट लिएर यस्तो अझै उतापट्टि पनि छ साइकल राख्ने ठाउँ। अब अहिले गाई राख्ने ठाउँ होइन, यहाँ अटोहरू अरू सामानहरू छ, विद्यार्थीको साइकल एउटा पनि छैन यहाँनिर, वा बाइक वा जे भनौँ त्यो कुराहरू छैन यहाँनिर होइन। एकदमै धेरै भाइब्रेन्ट ठाउँ मात्रै पर्थ्यो यो। अब त्यस पछाडि जब आइएससीलाई यहाँबाट आइएससी फेज आउट भएर गयो, प्लस टू कलेजहरू बने होइन, वा भनौँ न अरू प्राइभेट कलेजहरू पनि आउन थाले। प्राइभेट कलेजहरू आए पछाडि चाहिँ त्यो एउटा स्ट्यान्डर्ड चाहिँ त्यो स्ट्याटस को जस्तो भयो अरूको लागि होइन। अनि अर्को भनेको सरकारी स्कुल पढ्ने, सरकारी क्याम्पस पढ्ने भनेको त पैसा नहुनेले पढ्ने हो नि त होइन। पैसा हुनेले त किन यहाँ पढिरहनु पर्छ, पढाइ नै हुँदैन भन्ने खालको त्यो खालको भइसके पछाडि पढाइ हुँदैन, राम्रो हुँदैन भनेर विद्यार्थीहरू कम हुन थालेपछि झन् त्यो भयो, झन् अप्ठ्यारो हुन थाल्यो क्या यहाँनिर।
हो।
अनि त्यो खालको चाहिँ अहिले यहाँनिर छ। अब विद्यार्थी राजनीतिकै कुरा गर्दाखेरि यहाँनिर अहिले पनि त्यो खालको कुराहरू त छ, विभिन्न सङ्गठनहरू, विभिन्न एमाले, कङ्ग्रेस वा अरू अरू पार्टीहरूको चाहिँ मान्छेहरू, पोलिटिकल विङ्सहरू अझै पनि छ होइन। तर जुन लेभलको पहिले हुन्थ्यो त्यो लेभल चाहिँ छैन यहाँनिर।
अँ ओके
पहिले यहाँ त हत्या समेत भएको ठाउँ हो क्या यहाँनिर पोलिटिक्स उसको लागि त होइन।
ओके।
सो यहाँनिर यति धेरै द्वन्द्वहरू यहाँनिर भइरहेको हुन्थ्यो, हिंसाहरू भइरहेको हुन्थ्यो होइन। अनि फेरि त्यो पोलिटिकल लिडर्सहरू कस्तो हुन्छ भने मस्तसँग दिनभरि झगडा गऱ्यो, अनि बेलुका भएपछि सँगै बसेर चिया खायो होइन, वा अरू कुरा केही कुरा गर्यो, त्यो खालको माहौलहरू हुन्छ क्या। त्यो भएर चाहिँ लड्ने चाहिँ तल तलका मान्छेहरू मात्रै भयो, माथि माथिको मान्छेहरू चाहिँ अब त्यो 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 खालको चाहिँ सिस्टम वा त्यो खालको अवस्था चाहिँ हामीले यहाँ देखेका छौँ होइन। अहिले नै पनि त्यो छ। अहिले नै पनि चुनावको बेलामा, अब चुनाव सोभी चुनाव त धेरै समयसम्म हल्ट भयो होइन, र पनि जब स्टार्ट भएको छ वा जब जतिखेर हुन्थ्यो त्यतिखेर पनि त्यही हुन्थ्यो। उनीहरू आपसमा एकदमै धेरै मतलब त्यो झगडा परे जस्तो देखाउने, तर उनीहरू राम्रो साथी हुन् क्या फेरि होइन, आपसमा चाहिँ राम्रो साथी हुन्। मैले पनि चिनेका दाईहरू त्यो खालको कुराहरू हुन्थ्यो, त्यस्तो त्यस्तो भइरहेछ। तर बिस्तारै डेभलप पनि भइरहेछ। अब अहिले नै पनि हामीले यहाँ महेन्द्र मोरङ पछिल्लो अब हाम्रो राजनीतिक एउटा सङ्कटबाट हामी जब आयौँ, जब स्थायित्वतिर अगाडि बढिरहेछौँ, त्यस पछाडि चाहिँ बिस्तारै चेन्जेसहरू भएको छ, नयाँ बिल्डिङहरू थपिएको छन्, नयाँ कोर्सहरू। यहाँको चाहिँ बिबिएस कोर्स चाहिँ वा बिबिए कोर्स चाहिँ one of the best BBA course मध्ये पर्छ यहाँको महेन्द्र मोरङको। अहिले धेरै विद्यार्थीहरूले चाहिँ त्यो हुन्छ नि एडमिसन गर्नको लागि इक्जाम दिएर होइन, अनि नाम निस्किनुपर्छ होइन, इन्टरभ्यू दिनुपर्छ, त्यो खालकोसम्म छ क्या यहाँनिर।
ओके। ए हो
भनेको क्याम्पस वा प्लेटफर्म त नराम्रो होइन नि त होइन।
हो।
सो प्रब्लम चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ प्रब्लम भनेको चाहिँ हामीले कतिपय ठाउँमा ट्रस्ट गरिरहेको छैनौँ, टिचरहरू वा प्रोफेसरहरूले ट्रस्ट गरिरहेको छन् कतिपय कुराहरूमा होइन। नत्र भने यत्रो ठुलो इन्फ्रास्ट्रक्चर कहाँ छ त अर्को, कुन प्राइभेट कलेजसँग छ त?
हो हो हो।
त्यो छैन नि त इन्फ्रास्ट्रक्चर त। यति धेरै विद्यार्थी क्याटर गर्न सक्ने गरेको पनि छैन होइन। अनि अब नेपालको अवस्था नै हेर्ने। यस भाइ, यस, ओके यार।
Hello guys.
अनि अब हामीले जस्तो भन्छौँ जस्तो
The phantom moment.
The Nepali comment project.
ओके बाई ओके गर्ने भन्नु।
डिजाइन त थियो होला नि त।
त्यो ठ्याक्कै पाहाडको मैले एकपल्ट सुनेको थिएँ नि, त्यो के अरे पाहाडमा जाँदाखेरि चाहिँ त्यो हेल्थ चोकको चाहिँ हेल्थ पोस्टको चाहिँ डिजाइन चाहिँ त्यो पहाड यसरी त्यो घाम नलाग्ने साइडमा फर्काएको छ क्या।
ओके, किन त?
अनि त्यो थियो। अनि त्यसपछि अनि यसो हेर्छु घाम पूर्व कता भन्छु यता भन्छ, पश्चिम कता यता भन्छ, दक्षिण कता यता भन्छ होइन। अनि त्यस पछाडि अनि यो त यस्तो छ त, यो त यसरी त नहुनुपर्ने हो, त्यो त घाम लाग्नुपर्ने हो बिरामी आउने ठाउँमा त होइन, यो त यसरी फर्केको भए चाहिँ घाम लाग्थ्यो होला के हुन्थ्यो होला भनेर त्यो सामान्य लजिकल कुरा सोधेँ मैले भने होइन। अनि उसले के भन्यो, होइन हामीलाई डिजाइन यस्तै पठाइदिनु भएको थियो अनि हामी यही बनायौँ, अब किन गर्ने भनेर भनेको उसले त्यस पछाडि। सो जस्तो पठायो उताबाट जता जुन डिरेक्सनमा फर्काएको थियो उताले बनाएको।
कस्तो माया लाग्छ यो ठाउँ देखेर पनि। यो हुन्छ नि के भयो क्या, यस्तो स्ट्रक्चर, यत्रो इन्फ्रास्ट्रक्चर
भएछ कि त लास्टमा? ए मेन समस्या के?
कसैको पनि भएन क्या। त्यो मेरो घरको त्यो टोइलेट चाहिँ सफा हुन्छ, सार्वजनिक टोइलेट चाहिँ फोहोर हुन्छ नि त, किनभने मेरो घरको मेरो भयो होइन, त्यो चाहिँ हाम्रो भयो क्या। यो चाहिँ कसैको पनि भएन। त्यो त भिडियोमा थियो नि सबैले मैले एक बाल्टी पानी खुवाउँदा केही हुँदैन भन्ने, त्यही नै केस हो।
म ठ्याक्कै त्यही हो। म किन गर्नु, मै पहिला किन, अरू गर न, गर्नुपर्छ सही हो, तर मबाट होइन।
एक दुईजना देश शहीद चाहिन्छ भने शहीद चाहिँ अर्का घरबाट हुनुपर्छ। कति धेरै मान्छेले पढ्न पाउँथ्यो होला क्या, यो राम्रो अझै राम्रो हुन सक्यो होइन, अझै एक्सेसिबल भए। अनि त्यो हुन्छ नि प्राइभेट स्कुलको चाहिँ त्यो प्राइभेट स्कुलको एकजना विद्यार्थीमाथि सरकारले जति लगानी गर्छ नि, प्यारेन्ट्सले वा स्कुलले जति लगानी गर्छ नि, त्योभन्दा धेरै गुणा बढी चाहिँ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीमा लगानी हुन्छ क्या सरकारको होइन। तर त्यसको रिजल्ट चाहिँ आउँदैन त्यति धेरै, जति रिजल्ट आउनु पर्ने त्यति आउँदैन। तर प्राइभेट स्कुलमा त्यो रिजल्ट देखिन्छ वा देखाइन्छ
देखाइन्छ भनौँ अलरेडी।
होइन। होइन, वा मोडर्न स्किल्सहरूको कुरामा त देखिन्छ पनि कतिपय कुराहरूमा त होइन। मोडर्न स्किल्स भनेको के हो त, ल्याङ्ग्वेजको स्किल्स होइन, कतिपय रिजल्टकै कुरा पनि होइन।
म पढ्दै गर्दाखेरि चाहिँ त्यो सरकारी स्कुलको इन्फ्रास्ट्रक्चर अलिकति कमजोर अनि प्राइभेटको अलिकति राम्रो, इङ्ग्लिस मिडियम प्राइभेटको इङ्ग्लिस अलि राम्रो, सरकारीको नेपाली के मात्रै इङ्ग्लिस कमजोर भन्ने थियो। अनि अलि पछि चाहिँ विदेशीबाट अलिकति फन्डिङहरू आयो अनि भवन गजबको बन्यो सरकारी स्कुलको। म मेरो स्कुलभन्दा, मेरो प्राइभेट स्कुलभन्दा छेउको सरकारी स्कुलको भवन टप लेभलको थियो, तर क्वालिटी चाहिँ इम्प्रुभ भएन, अथवा जुन जुन हदसम्म हुनुपर्थ्यो त्यो त भएन। सो पूर्वाधारको इन्फ्रास्ट्रक्चरको ल्याब चाहियो, लाइब्रेरी चाहियो, कम्प्युटर ऊ हुनु पऱ्यो, के के भन्छ, तर अल्टिमेटली पढाउनु त टिचरले हो। अनि त्यही टिचरले चाहिँ प्राइभेट स्कुलमा पढाउँदा एक तरिकाको, अनि त्यही टिचर सरकारीमा गइसकेपछि अर्कै खालको मैले देखेको छु क्या। म आफैलाई पढाएको कतिजना टिचरहरूले पनि हामीलाई पढाउँदाखेरि तरिकाले पढाउनुहुन्थ्यो, पछि गर्नुभयो, लाइसेन्स निकाल्नुभयो, अहिले सरकारी पढाउँदाखेरि उहाँको बोली रङ रूप सबै फरक। यस्तो किन त?
म्यानेजमेन्ट स्किल्स हुन्छ नि, त्यो म्यानेजमेन्ट स्किल्सले गर्दाखेरि चाहिँ एउटा राम्रो म्यानेजर भयो भने चाहिँ, एउटा राम्रो कोअर्डिनेटर भयो भने वा लिडर्स भयो भने चाहिँ उसले चाहिँ त्यो आफ्नो वरिपरिको वातावरणलाई वा आफ्नो वरिपरि भएको मान्छेहरूलाई त्यही अनुसारको भनौँ न लो स्ट्यान्डर्डको मान्छेलाई पनि राम्रो पर्फर्म गर्नलाई त्यो मोटिभेट गर्छ वा बाध्य पार्न सक्ने अवस्था हुन्छ क्या होइन। तर लिडरले नै चाहिँ सकिँदैन भन्ने खालको त्यो खालको सिचुएसन भयो भने वा सिस्टम नै त्यही खालको भयो भने अरू पनि त्यही सिस्टम अनुसार नै त्यही अनुसार बदलिँदै जाने हुन्छन् होइन। ठ्याक्कै यसको इक्जाम्पल चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा त्यो लट्री जितेको मान्छे हुन्छ नि, अचानक धनी हुन्छ लट्री जितेर होइन, अनि ऊ चाहिँ केही समय पछाडि गरिब हुन्छ भन्ने डेटाहरूले देखाउँछ क्या होइन। किन भन्दाखेरि चाहिँ उसलाई त्यो म्यानेजमेन्टको स्किल्स नै छैन नि त उसलाई होइन, उसले त्यसलाई कसरी म्यानेज गर्ने अझै कसरी राम्रो बनाउने भन्ने त्यो हुँदैन होइन। अनि जब त्यो राम्रो बनाउने भन्ने कुरा हुँदैन, जब खर्च गर्ने मात्रै भन्ने कुरा ध्यान हुन्छ भने पछाडि त त्यो सकिन्छ नि त सबै कुराहरू होइन। ठ्याक्कै सरकारी स्कुल पनि त्यही भयो, सरकारी संरचनाहरू पनि त्यही नै भयो, सबै कुरा लट्री पऱ्यो कुनै एउटा व्यक्तिलाई, तर म्यानेजमेन्ट गर्ने स्किल छैन, अनि उसले बढाउनतिर होइन सघाउनतिर लाग्छ भन्ने कुरा भयो त्यो होइन। अर्को कुरा अर्को तरिकाले के पनि सोचिरहेको छैन भन्दाखेरि चाहिँ उसमा किन म्यानेजरियल स्किल आएन वा त्यो म्यानेजरियल स्किल बनाउनुको लागि चाहिँ कसरी के के गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो सरकारसँग पनि पैसा आए पछाडि उसले इन्फ्रास्ट्रक्चरमा खर्च गरिरहेछ क्या, बिल्डिङ सकेसम्म धेरै राम्रो बनाइरहेछ होइन।
हो,
त्योभन्दा बाहेकको कुरा अरू कुरा होइन, कम्प्युटर किनिरहेको छन् तर कम्प्युटर चलाउने त्यो सिपको कुरा होइन त्यसमा छैन नि त, मलाई त्यस्तो लाग्छ। त्यही भएर यो चाहिँ पहिले हामी म्यानेजमेन्ट स्किल राम्रो भयो भने होइन, अनि म्यानेजमेन्ट गर्नुपर्छ भन्ने खालको त्यो जिल भयो भने, इन्ट्रेस्ट भयो भने चाहिँदैन क्या अरू धेरै कुराहरू होइन। हामीले संसारमा धेरैवटा देशहरू होइन, भनौँ न फुटबल खेल्ने जति पनि राम्रो देशहरू छन् उनीहरूसँग त्यो खतरा इन्फ्रास्ट्रक्चर भएर खेल्न सुरु गरेका होइनन् क्या उनीहरूले होइन।
हो,
कतिपय प्लेयर्सहरूले त मोजाबाट बनाएर उ गरेर खेलेकाहरू उनीहरू होइन।
हो। ब्राजिलमा त अहिले पनि त्यही हो।
ब्राजिलमा अहिले पनि त्यही हो होइन। मेन कुरा भनेको उनीहरूमा चाहिँ त्यो छ क्या, गर्नुपर्छ हामीले यो कुरामा चाहिँ लाग्नुपर्छ भन्ने खालको जुन एउटा इन्ट्रेस्ट छ त्यो हो होइन। हामीले अहिले एनपिएलकै कुरा गर्दा एनपिएलमा पनि त्यो कुरा देखियो नि त होइन। योभन्दा अगाडि पनि त प्रिमियर लिगहरू भएको हो, अहिले नै किन भयो त भन्ने हामी सबैलाई थाहा छ होइन। एकजना व्यक्ति जसले चाहिँ त्यो लिडरसिप स्किल्स देखाउन सक्यो, जसले चाहिँ त्यो सपना देखाउन सक्यो, जसले चाहिँ त्यो खालको माहौल बनाउन सक्यो, जसले गर्दाखेरि चाहिँ एनपिएल यो ठाउँमा पुग्यो होइन। त्यो मेन कुरा भनेको म्यानेजर स्किल्स हो जुन चाहिँ हामी नेपालीहरूमा ल्याक गर्छ।
यही ट्रेन्ड चाहिँ त्यो सरकारी हस्पिटलमा पनि देखिन्छ। त्यहाँ छ महँगा इक्विपमेन्ट, त्यो कति वर्षको टेन्डर ल्याएर चाहिँ बल्ल बल्ल गरेको, त्यो चलाउने मान्छे छैन। त्यो कोभिडको टाइममा थियो नि त, ब्लड आयो बाहिरबाट, यहाँ चाहिँ लियो, कसले दियो? सरकारले लिदियो।
भ्याक्सिन आयो।
त्यो चाहिँ पछि खेर जाने हो कि चाहिन्थ्यो कि चाहिँदैन थियो कि, त्यो चरम मिसम्यानेजमेन्ट, छोडिदिउँ त्यो कुरालाई।
त्यो यो चाहिँ ठ्याक्कै एकजना आशिष भन्ने भाइ छ, आशिषले के भन्थ्यो भन्दाखेरि चाहिँ पब्लिकमा भएको वा पब्लिक टोइलेट चाहिँ एकदम फोहोर हुन्छ, अनि मेरो आफ्नो घरको चाहिँ हाम्रो घरको चाहिँ टोइलेट सफा हुन्छ। किन भन्दाखेरि चाहिँ पब्लिकमा भएको चाहिँ हाम्रो हो, अनि त्यो चाहिँ मेरो हो नि त, घरमा भएको त मेरो चाहिँ सफा राख्नुपर्छ, हाम्रो त अर्कोले सफा गरिहाल्छ नि, अरूले आएर गरिहाल्छ नि होइन भन्ने खालको त्यो खालको वातावरण भयो भन्ने हो।
हो।
त्यही भएर सार्वजनिक संस्थाहरू सबै हाम्रो भयो क्या यो होइन। जबसम्म मेरो भन्ने फिल हुँदैन हामी सबैलाई होइन, हामीले पनि काहीँ बदमासी भएको देख्यौँ भने हामी बोल्दैनौँ क्या त्यसमा होइन। केही भएर पनि हामी चुप लाग्दिन्छ, यस्तै हो सरकारी यस्तै हो भनेर भन्छौँ, जसले गर्दाखेरि सधैँभरि यस्तै रहिरहन्छ। हामी बोलाउँ त सबैजना भएर होइन।
अस्ति मेरो एकदम मिल्ने साथी जापान जानुभएको थियो कि, अनि उहाँले आइसकेपछि चाहिँ भिडियो देखाउनु भएको थियो कि त्यहाँको पब्लिक टोइलेटको के।
यो
अनि त्यो पसिसकेपछि चाहिँ कुनै फ्यान्सी त्यो रेस्टुरेन्टको चाहिँ टप क्वालिटीको टोइलेटमा पसे जस्तो एकछिन चाहिँ हो कि त यस्तो सफा यस्तो चिटिक्क छ त्यो पब्लिक टोइलेट, त्यस्तो कसैले त गरेछ नि त।
हो यो कस्तो हुँदो रहेछ भने यो हाम्रो वरिपरि जस्तो छ नि हामी पनि त्यस्तै बन्दो रहेछौँ क्या। अनि हामी यहीँ बसुन्जेलसम्म त्यो कुरा फिल हुँदैन, हामी जहाँ छौँ अहिले त्यो ठाउँमा फिल हुँदैन। जब हामी योभन्दा राम्रो कुरा देख्छौँ नि अनि चाहिँ हामीलाई प्रब्लमहरू सुरु हुन्छ क्या। जस्तो त्यो भन्छ नि पञ्चायतको बेलामा वा त्योभन्दा अगाडि हामीले त विदेश जानै पाइरहेको थिएन नेपालीहरूले, अनि बाहिर गएर आए पछाडि चाहिँ अनि मान्छेहरूमा त्यो एउटा खालको चाहिँ भनौँ न रिस वा त्यो फ्रस्ट्रेसन देख्न थालेको छ क्या।
हो।
अनि सेम कुरा जस्तो म 2016तिर चाहिँ म इन्डियाको टुरमा गयो, 15-16तिर इन्डिया गएको थिएँ म, काठमाडौँको एयरपोर्ट हुँदै। अनि इन्डिया जाँदाखेरि दिल्लीबाट बेङ्गलोर जाँदाखेरि त्यहाँको एयरपोर्ट एकदमै बबाल एयरपोर्ट होइन, टोइलेट एकदम सफा थियो। जाँदाखेरि त वाउ भन्ने भयो होइन। अनि फर्केर आइसके पछाडि ल्यान्ड गरिसके पछाडि म जब डिपार्चर टर्मिनलमा चाहिँ त्यो टोइलेट गएँ, टोइलेटमा यति धेरै चाहिँ त्यो युरिनलमा चाहिँ त्यो पिसाब भरिरहेको थियो। त्यो देख्ने बित्तिकै मलाई त्यो फ्रस्ट्रेसन भयो क्या, द्याट के हो यो भन्ने भयो। अनि मलाई रियलाइजेसन के भयो भन्दाखेरि चाहिँ हामी यहाँ हुन्जेलसम्म हामीलाई त्यो खालको फ्रस्ट्रेसन वा त्यो खालको अवस्था थाहा हुँदैन रहेछ। त्यो भएर पनि एक्सप्लोर गर्न जरुरी छ होइन, अरूतिरको इक्जाम्पल्सहरू हेर्न जरुरी छ। जति धेरै नेपालीहरूले त्यो कुराहरू देखे, जति धेरै नेपालीहरूले त्यो कुराहरू बुझे, अनि बल्ल चाहिँ चेन्ज हुनुपर्छ भन्ने भयो त्यो होइन। तर फेरि अर्को इन्ट्रेस्टिङ कुरा नि नेताहरू त घुमिरहन्छन् नि त विदेश होइन, हरेक महिना उनीहरूको टुर हुन्छ। अहिले पनि हेऱ्यो भने आज हामीले कति चाहिँ सांसद वा नेता मन्त्री बाहिर छन् भन्ने कुरा गऱ्यो भने त्यो लिस्ट निक्लिन्छ होइन, दसौँजनाको चाहिँ लिस्ट निस्किन्छ, दर्जनौँ मान्छेहरू चाहिँ गइरहेछन्, सरकारी पैसामा गइरहेछन्, उनीहरू घुमिरहेछन्, हेरिरहेछन्।
छ।
तर किन देख्दैन क्या यिनीहरूले चाहिँ होइन, वा चेन्ज गर्नुपर्छ भन्ने किन लाग्दैन? कि उनीहरू नेता पनि धेरै भयो कि सो अर्कोले गरिहाल्छ भन्ने भयो कि उनीहरूलाई। सो यो इन्ट्रेस्टिङ छ। अब जति कुरा गर्यो देशको बारेमा होइन त्यति धेरै चाहिँ के हुँदैछ भन्ने हुन्छ।
पोजिटिभ के पनि नभए के हो?
होइन।
यो एकदम हामी याद गरेर हुन्छौँ, because हामी पनि प्रायः भिडियो बनाउँदाखेरि चाहिँ पोजिटिभ साइड अफ थिङ्स भन्दा पनि लगभग लगभग किनकि मेजोरिटी केसेसमा त्यही नै भइरहेको छ। यो सही होस् भनेर भनेको नि त। सो भिडियो बनाउँदै गर्दाखेरि यो यस्तो भएन त्यो भएन भन्दाखेरि चाहिँ मलाई एकजनाले भनेको थियो कि तपाईँहरू चाहिँ हरेक हप्तै पछि चाहिँ एउटा नयाँ कारण लिएर हुन्छ देश छोड्ने भनेर, अनि यति फ्रस्ट्रेट भइसक्छ कि अब ल अब त छोड्ने हो देश भनेर, तपाईँहरू पनि जिम्मेवार हो। उसले जिस्काएर यतिकै सटायर तरिकाले भनेको, तर केही हदसम्म चाहिँ अलिकति सत्य छ।
हो होइन, उसले त के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ उसलाई त हामीले देखाएको कुरा मात्रै देखिरहेको छ क्या, हामीले त्यो देखाउनको लागि कति कुरा खोजेका छौँ क्या होइन, अझै कतिवटा घटनाहरू देखाएको छौँ हामीमा, त्यो कुन लेभलको फ्रस्ट्रेसन होला भन्ने कुरा हो होइन। तर अर्को साइडबाट हेर्ने हो भने फेरि केही नभएको भन्ने पनि होइन नि त होइन, केही नभएको भन्ने भयो त हामीलाई थाहा छ हिजो अस्तिसम्म पनि कनेक्सन्सहरू थिएन क्या, रोडको कनेक्सनहरू छँदै थिएन होइन। अहिले ठाउँ ठाउँमा गाउँ गाउँमा गाडीहरू पुग्न थालेको छन् होइन। त्यो अहिले चाहिँ झन् सङ्घीयता आइसक्यो, सङ्घीयता वा स्थानीय तह भइसके पछाडि स्थानीय तहको कुरामा चाहिँ जब स्थानीय सरकारहरू आयो उनीहरूले ठाउँ ठाउँमा इन्फ्रास्ट्रक्चरहरू बनाउन थालेको छ। हिजोको दिनमा केही पनि थिएन। हामीले के बुझ्नु हुँदैन भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ 10 वर्षसम्म त द्वन्द्वमा थियो नि त होइन। सरकारी कर्मचारी वा सरकारको उपस्थिति त गाउँमा त हुनै सक्ने अवस्था थिएन, चाहेर पनि हुँदैन थियो, काठमाडौँ सेन्ट्रिक वा सहरहरू सेन्ट्रिक मात्रै भइरहेको थियो होइन।
काठमाडौँ र मुख्य सहर।
अहिले त्यो अवस्था छैन क्या, अहिले त सुधार भएको छ। अब त्यतिखेर हेऱ्यौँ भने सरकारी स्कुलहरूमा गाउँ गाउँ भएका स्कुल्सहरूमा चाहिँ पढ्ने विद्यार्थीहरूले पढ्न पाइरहेको थिएन, बन्द कति धेरै बन्द भइरहेको हुन्थ्यो होइन।
हो।
365 दिनमा स्वतः रूपमा सार्वजनिक विद्या लगायत गरेर कति पढ्न पाउँथे, अनि त्यसमाथि पनि फेरि अझै बन्दले गर्दाखेरि कति हुन्थ्यो। अब नेपालको सबैभन्दा ठुलो मिडिया नै बन्दको नाममा चाहिँ रुटिन अफ नेपाल बन्द भनेर भइसक्यो होइन। सो हामी कुन लेभलको उसमा थियौँ होइन। सो त्यो भएकोले गर्दाखेरि चाहिँ अब बिस्तारै सुध्रिन्छ। त्यतिखेर 10 वर्षसम्म चाहिँ पढ्न नपाएका विद्यार्थीहरू बल्ल अब चाहिँ अहिले चाहिँ कलेज पढ्ने वा ब्याङ्कमा काम गर्न सक्ने वा चाहिँ सरकारी जागिरमा गइरहेका विद्यार्थीहरू ती विद्यार्थीहरू हो क्या। सो उनीहरूले कति कुन लेभलको चाहिँ पढाइ गरेर आएका छन् त, उनीहरूले धन्न धानिरहेछन् देश भन्ने कुरा हो क्या यो चाहिँ होइन। सो त्यसरी हो। तर हुँदै नभएको भन्ने चाहिँ जुन न्यारेटिभ सेट भएको छ त्यो चाहिँ एकदम गलत हो होइन। अब इन्फ्रास्ट्रक्चरको सहरको उसको कुरा मात्रै होइन होइन, अरू कुराहरू पनि हेरौँ न बिस्तारै 2008 पछाडि वा 7-8 पछाडि हाम्रो सरकार चाहिँ गणतन्त्र पछाडिको सरकारहरू अझै मजाले बन्न थाल्यो। त्यो सरकार आएपछि अब स्थायित्व अलिअलि भए पनि बढिरहेको हामीले देखिरहेछौँ क्या होइन,
हो, पहिला त्यो 8 महिने 9 महिना सरकार थियो, एटलिस्ट 2-2.5 वर्षमा तन्किरहेछ।
अब तन्किरहेछ होइन। त्यो हुँदैछ, यो बिस्तारै चेन्ज हुँदै जान्छ। किनभने हामीले नयाँ कुरा हाम्रो ठाउँको लागि चाहिँ अहिलेसम्म हामी के गर्ने कपी पेस्ट सिस्टम चलिरहेछ नि त। हामीले यो ठाउँमा यस्तो भइरहेको थियो त्यो कुरा यहाँ ल्याउँ भनेर हामीले टेस्ट गरिरहेको होइन। अनि त्यो हिट एन्ड ट्रायल जस्तो भइरहेछ क्या। अब कुन कुन कुराले चाहिँ हामीलाई स्टेबिलिटी, हाम्रो पर्फेक्ट सिस्टम के हो भन्ने कुरा सेट गर्नलाई त त्यो टाइम लागिहाल्छ नि अलिकति भन्ने हो होइन। अनि अब फेरि हाँस उठ्दो कुरा चाहिँ के भन्दा चाहिँ हामी कहाँ गइरहेछौँ भन्दाखेरि चाहिँ फेरि हामी पहिले जाउँ अब यो होइन, यो कम्प्युटरले काम गरेन, अब हामी फेरि चाहिँ क्यालकुलेटरमै जानुपर्छ, यो कम्प्युटर भन्ने कुरा त होइन नि भन्ने हिसाबमा हामी गइरहेछौँ।
हामी त अनलाइन फर्म भरेर प्रिन्ट गरेर फेरि त्यही।
अझै त्यहीँ पुग्यो होइन। त्यो छ, यो सबै कुरा सिस्टम चाहिँ बिस्तारै चेन्ज हुने कुरा हो होइन। अब युज टु हुने कुरा पनि हो यो होइन। अनि अब पोजिटिभ चेन्जेसहरू एक वान बाई वान गर्दै आउँदाखेरि होइन, केही केही रोल मोडलहरू हुँदै गर्दाखेरि होइन, अब नाम लिन मिल्छ मिल्दैन, जस्तो विद्युत प्राधिकरणमा कुलमान घिसिङ आइसके पछाडिको होइन, वा क्यानमा पनि पारस आइसके पछाडिको एराहरूलाई जसरी हामीले ब्रिफ गरिरहेछौँ होइन। सो त्यसरी देशमा पनि कोही सिस्टम त आउला नि त, कुनै सिस्टम त बस्ला नि त होइन। फेरि एकजना व्यक्तिले सबै कुरा ठिक गर्छ भन्ने कुरा होइन, म सिस्टमको कुरा गरिरहेको छु होइन। एउटा सिस्टम त आउला जुन सिस्टम चाहिँ पर्फेक्टली फिट हुन्छ हामीसँग होइन, जस पछाडि चाहिँ हामीले पनि त्यो स्थायित्वको बाटोमा जान्छौँ होला भन्ने हो होइन। अब अहिले चाहिँ न्यारेटिभ्स नै केही भएको छैन,
मैले कता सुन्दै थिएँ क्या, त्यो एकजना राम्रो गजबको लिडर भयो भने केही समयको लागि क्षणिक रूपमा एकदम प्रोग्रेस गजब हुन्छ, फास्ट हुन्छ।
हुन्छ
तर जतिसुकै महान सज्जन व्यक्ति भए पनि पावर भन्ने चिज चाहिँ
करप्ट गर्छ। जर्जियाकै केसमा पनि हिजोको त्यो भिडियोमा पनि जर्जियाको केसमा चाहिँ उहाँले एकदमै राम्रो 2-3 कार्यकालसम्म राम्रो भयो होइन।
हो
त्यसपछि he became dictators type of figures क्या होइन। अब अहिले चाहिँ त्यो खालको सिचुएसनहरू चाहिँ
त्यो छैन अहिले, त्यो खालको सिनारियो छैन अहिले, छैन।
पहिलेको जस्तो छैन होइन। सो त्यो छ। त्यो भएर चाहिँ हामीले चाहिँ फेरि व्यक्तिमा लगानी गर्ने होइन, व्यक्तिलाई उ गर्ने होइन, भगवान् बनाउने होइन नि त होइन।
हो,
हामी अस्ति पनि कुरा गर्दै थियौँ नि, जब हामी चाहिँ हरेक कोही एकजना व्यक्ति आउने बित्तिकै हामी त्यसलाई भगवान् बनाइन्छौँ होइन। हिजोको दिनमा रवि लामिछानेलाई भगवान् बनायौँ, अहिले बालेनलाई भगवान् बनाइरहेछौँ, त्योभन्दा अगाडि प्रचण्डलाई भगवान् बनायौँ हामीले होइन।
प्रचण्ड।
अनि जति चाँडो भगवान् बनाएछौँ त्यति चाँडो राक्षस पनि बनाइरहेछौँ होइन। किन भन्दाखेरि हामी चाहिँ त्यो
हामी नै पनि कन्फ्युजनमा छौँ क्या होइन, केले काम गर्ने हो के हो भन्ने हिसाबमा कन्फ्युजन छौँ। त्यही भएर हामी चाहिँ जब कन्फ्युजन्सहरू धेरै हुन्छ अनि त्यतिखेर चाहिँ हामीले त्यो सानो सानो कुरा देखेको कुरालाई पनि हामीले समात्छौँ क्या होइन, त्यसलाई जज गर्दैनौँ क्या। मैले यसलाई समातेर म झुन्डिन खोजेँ भने त झुन्डिन सक्दिनँ नि त यसमा त होइन, पहिले जज गर्नु पऱ्यो यसमा थाम्छ कि थाम्दैन भन्ने हिसाबमा हामी त जजै गरिरहेको छैन क्या। हामी चाहिँ के गर्छौँ भने कोही मान्छेले चाहिँ राम्रो पत्रकारिता गर्यो भन्दैमा त्यो मान्छे चाहिँ राम्रो नेता हुन्छ भन्ने सोचिरहेको छौँ क्या होइन। कोही मान्छे चाहिँ राम्रो डक्टर हो भन्दैमा ऊ राम्रो नेता हुन्छ भन्ने भ्रममा परिरहेछौँ होइन। कोही मान्छेले चाहिँ राम्रोसँग चाहिँ के अरे कुनै वार लड्यो भन्दैमा त्यो चाहिँ राम्रो लिडर हुन्छ भन्ने सोचिरहेछौँ होइन। वा त्यो त होइन नि त, लिडरको आफ्नो कपासिटी हुन्छ नि त, लिडरको आफ्नो आफ्नो स्किल सेटहरू हुन्छ, त्यो चाहिँ हामी चेक गर्दैनौँ। अनि ए यसले चाहिँ फलानु राम्रो, अब अहिले नै पनि हामीलाई पनि त्यो कमेन्टमा गरिरहेको हुन्छ नि, ए तपाईँ त प्रधानमन्त्री, तपाईँ त नेता बन्नुपर्ने मान्छे हो होइन, तपाईँ जस्तो मान्छे कहिले पाउने होइन। हामीले त भिडियो राम्रो बनाइरहेको छौँ होला, भोलि देश चलाउनु पऱ्यो भने त योभन्दा पत्रो तरिकाले चलाउला नि त,
हो। प्लस प्रश्न सोध्न त सधैँ सजिलो छ, उत्तर दिन र समाधान निकाल्न त सधैँ गाह्रै काम हो।
सजिलो छ। एक्ज्याक्टली, गाह्रो छ। त्यो चाहिँ रियल। अब यसमा चाहिँ त्यो भन्छ नि, मलाई चाहिँ कसैले त्यो के गर्ने अब चाहिँ मतलब कहाँबाट सुरु गर्ने भन्ने त्यो प्रश्न कहिलेकाहीँ आउँदाखेरि वा सोद्धाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब हाम्रो बच्चादेखि सुरु गर्नु पऱ्यो क्या। बच्चाहरूलाई चाहिँ कग्निटिभ बायसेसहरूका कुराहरू सिकाउनु पऱ्यो होइन, उनीहरूलाई चाहिँ लजिकल थिङ्किङका वा लजिकल कुराहरू चाहिँ सिकाउनु पऱ्यो उनीहरूलाई होइन, म्यानरिजमहरू सिकाउनु, म्यानर राम्रोसँग कम्युनिकेट गर्ने तरिकाले सिकाउनु पऱ्यो होइन।
फ्यालेसिसको
अब कतिपय अवस्थामा पोलिटिकल्ली करेक्ट भएर बोल्न सक्ने कुराहरू पनि सिकाउनु पऱ्यो होइन। हामी अलिक बढी छाडा भयो कि भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ होइन, त्यो हामी अलिक बढी चाहिँ जे पनि हुन्छ कि जस्तो लाग्छ। हिजोको दिनमा हामीले नै देख्दाखेरि पनि एकजना प्रहरी आयो भने सिस्टमले पनि बनाएको होला कतिपय कुराहरू त, एकजना प्रहरी आयो भने गाउँभरिको मान्छे तर्सिन्थ्यो क्या, त्यो सिस्टमसँग ऊ डराउँथ्यो। अहिले एक गाडी प्रहरी आयो भने पनि एकजना मान्छेको त के गर्छस् भनेर त धम्की दिने खालको त्यो खालको भइसक्यो क्या होइन। हामी सिस्टमको कुराहरूमा हामीले त्यो नटेर्ने खालका कुराहरू भइसक्यो होइन।
त्यसको दोष कसलाई दिए? त्यो हुनुमा सबैलाई बाँडिदिउँ अलिअलि।
सजिलो छ दोष लाउनलाई, सजिलो छ दोष लाउनलाई, सजिलो छ दोष लाउनलाई होइन। कतिपय दोष त हामी पनि होला, हामी पनि त्यसको भागीदार होला होइन। यो चाहिँ जब जसको शक्ति त्यसको भक्ति भनेर देश चल्छ नि होइन, जसको पावर छ त्यसले चाहिँ देश चलाउने हो, जसको जसको पावर छ त्यसले चाहिँ यो काम गर्ने हो, जसको पावर छ त्यसले टेन्डर ल्याउने हो, जसको पावर छ त्यसले चाहिँ सजिलै सबै सरकारी काम गर्ने हो भन्ने हुन्छ नि। त्यो भएपछि सबैजना चाहिँ पावरफुल हुन खोज्छन् क्या, सबैजना चाहिँ त्यो अपर्च्युनिटी हुन्छन्। हाम्रो त्यही नै भएको हो होइन। हामी सबैमा त्यही भएर चाहिँ नेताहरूले सुरु गरे बिगार्नलाई, किनभने यस्तो राम्रो अपर्च्युनिटी थियो होइन, राजाहरूबाटै सुरु गर्दाखेरि होइन वा राणाहरूबाटै सुरु गर्दाखेरि होइन, उनीहरूलेसँग कस्तो धेरै अपर्च्युनिटी थियो नि त। वा राजाहरूले नै पञ्चायत सुरु भइसके पछाडि चाहिँ उनीहरूले जसरी चाह्यो त्यसरी सहर डेभलप गर्न सक्थ्यो क्या, जसरी चाह्यो त्यसरी त्यति धेरै ओपन स्पेसेसहरू बनाउन सक्थ्यो क्या उनीहरूले होइन, जस्तो चाह्यो त्यस्तो इन्फ्रास्ट्रक्चरहरू बनाउन सक्थ्यो क्या उनीहरूले होइन।
हो हो।
एजुकेसन सिस्टम पनि जस्तो राम्रो वान अफ the best बनाउन सक्थ्यो उनीहरूले, हस्पिटल सिस्टम, एजुकेसन, मेडिकल system त्यो वान अफ the best गर्न सक्थ्यो, किन गरेन त होइन? उनीहरूले त्यो अपर्च्युनिटी मिस गर्यो नि त। ल तिमीहरूले गर्न सकेनौ, राणाहरूले चाहिँ हामीलाई दुःख दियौ, हामीलाई पढ्न पनि दिएनौ, बोल्न पनि दिएनौ भनेर हामीले उनीहरूलाई भगायौँ। अनि त्यस पछाडि फेरि पोलिटिकल सिस्टममा फेरि हाम्रो नेताहरू आए, बिपीहरू सबैजना आए, अनि उनीहरूले फेरि आपसमा लडेर चाहिँ फेरि त्यो 10 वर्षको विन्डो पिरियड बिगारे उनीहरूले। फेरि त्यस पछाडि उनीहरूले किन गरेन त? त्यसपछि फेरि महेन्द्रले आए होइन, अब त्यसपछि महेन्द्र पछाडि अरू राजाहरू आए, उनीहरूले पञ्चायतमा त एब्सोल्युट मोनार्की चाहिँ इन्टरटेन गरे हो नि त, उनीहरूले पाएको हो नि त, किन उनीहरूले गरेन त होइन? अब हामी चाहिँ के गरिरहेको छौँ, ए यो यत्रो ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू कलेज बनाइदियो, हाइवे बनायो भन्ने कुरा गरिरहेको छौँ क्या होइन। त्यो जरुरी थियो उनीहरूको लागि, त्यति पनि नगरेर के गर्ने त होइन? त्योभन्दा बाहेक अरू कुराहरूमा के गरे त होइन? जनताको चाहिँ आर्थिक स्तर बढाउने कुरामा के गरे त होइन? हामीलाई थाहा छ नि त, हामी के भन्छौँ भन्दाखेरि चाहिँ अहिले चामलको चाहिँ त्यो हाम्रो त्यो देशमा हिजोको दिनमा यहाँबाट निर्यात हुन्थ्यो, यहाँ पठाउँथ्यौँ, अहिले चाहिँ हामी आयात गर्नु परेको छ अन्न भन्छ होइन।
कोरिया पठाउँथ्यो भनेर।
हिजोको दिनमा चामल खाने मान्छे कति थियो क्या होइन?
त्यही त
गाउँतिर त गाडी नै पुग्दैन थियो, गाउँतिर गाडी नपुगे पछाडि चामल कसरी पुग्थ्यो त?
कुद्दैन।
सहर मतलब पहाडतिर आलु खाएर बस्थे मान्छेहरू होइन, चामल खान त बल्ल थाल्यो नेपालीहरूले, अनि चामल खाएको पनि आरिस गर्ने भन्ने कुरा होइन। सो त्यो हुँदाखेरि चाहिँ यो त्यस पछाडि फेरि पञ्चायतको काम बेलामा पनि त्यही खालको जुन जनताको डे टु डे लाइफको हामी अहिले फ्रस्ट्रेसन भएको भनेको चाहिँ डे टु डे लाइफको कामहरू नै गाह्रो भयो भनेर हो नि त। फेरि पञ्चायतले काम गरेन भने हामीले बहुदल ल्यायौँ होइन, बहुदलबाट पनि खासै त्यो उनीहरू आपसमै चाहिँ लडेर आपसमै झगडा गरेर बसे उनीहरू होइन, त्यो म्युजिकल चेयर जस्तो चाहिँ गरेर बसे। त्यस पछाडि फेरि हामीले गणतन्त्र ल्यायौँ, गणतन्त्र पछाडिको फेरि अब यो 20 वर्ष हेरौँ त हामीले
20लाई पनि 10-10 गरौँ न।
होइन, 10-10 गरौँ न, यो अवस्था के छ होइन। अब यो भन्दै गर्दा पनि सुधार चाहिँ हुँदै गएको छ, पोजिटिभ साइडमा जाँदै जाला, अझै अझै पोजिटिभ हिसाबमा जाला होइन। तर त्यसको लागि त कसै न कसैले त पहल गर्नु पऱ्यो नि त, काहीँ न काहीँबाट स्टार्ट हुनु पऱ्यो नि त त्यो होइन। सो त्यो हुँदाखेरि पोलिटिकल अहिलेको खराबीको, अहिलेको समस्याको एउटा मूल जड भनेको राजनीति हो होइन। तर राजनीति मात्रै सबै कुरा होइन, राजनीतिलाई ठिक ठाउँमा ल्याउनको लागि अरू जे जे एङ्गलहरू चाहिन्थ्यो त्यो एङ्गलहरू पनि सँगै खराब भइदियो क्या। जस्तो पत्रकारिता खराब भइदियो होइन, बुद्धिजीवी वर्ग जो चाहिँ हामीले चाहिँ सिभिक सोसाइटी भन्छौँ हामी, सिभिक सोसाइटी खत्तम भइदियो।
हो, सिभिल सोसाइटी।
सिभिक सोसाइटी हरेक सिभिक, म त छक्क परेँ, पोलिटिकल पार्टीहरूको सिभिक सोसाइटी रहेछ क्या है, डक्टरहरूको अनि डक्टरहरूको पनि चाहिँ उयो पोलिटिकल विङ्सहरू छ होइन, टिचर्सहरूको पोलिटिकल विङ्सहरू छ होइन। हिजोको दिनमा पञ्चायतको बेलामा बहुत पोलिटिकल पार्टीहरू चाहिँ ब्यान गरिएको थियो, त्यतिखेर चाहिँ भित्री रूपमा लुकेर टिचरहरू चाहिँ धेरैजनासँग भेट हुन्थ्यो, त्यो अनुसार गर्न जरुरी थियो त्यतिखेर थियो होला, समय थियो होला।
हो हो, त्यो समयको आवश्यकता हो।
अब अहिले किन चाहियो क्या, अहिले त खुल्ला छ नि, अहिले जसले पनि राजनीति गर्न सक्ने अवस्था छ होइन। तर सरकारी सेवामा भएका मान्छेहरू जो चाहिँ निष्पक्ष हुनुपर्छ होइन, उनीहरूमा त्यो भइरहेको छ। त्यो भएर एक त नेताहरू खराब भइदिए, खराब होइन धुर्त भइदिए, बदमास भइदिए, आफ्नो मात्रै सोचे होइन। अर्को भनेको चाहिँ जसले उनीहरूलाई चाहिँ कन्ट्रोल गर्नु पर्थ्यो सबै कुराहरू चाहिँ बदमास भइदिए भन्ने हो होइन। सो त्यो हुँदाखेरि जनता पनि, अनि जनतालाई पनि कस्तो भइदियो भन्दाखेरि चाहिँ अब जनता त बाध्य छन्, जनता बिचरालाई त के भन्नु जनतालाई होइन, जनता त बाध्य छन्, नागरिकता सजिलै बन्दैन, त्यसले गर्दाखेरि चाहिँ नेतालाई गएर गुहार्नु पऱ्यो होइन। इभन हस्पिटलमा बेड सजिलै पाउँदैनन्, नेतालाई गुहार्नु पऱ्यो होइन। इभन महेन्द्र मोरङमा त्यो चाहिँ ठुलो नेता हुन्थ्यो जसले चाहिँ त्यो फर्म भर्न सहयोग गर्थ्यो क्या उसले होइन। अनि कतिले त त्यो एडमिसन पनि गराइदिनेको प्रोसेसहरूमा त्यतिखेर त गाह्रो हुन्थ्यो एडमिसन गराउनु पऱ्यो। अनि त्यो नेता फर्म भरेर आएको छ नेता होइन, अरू कुनै कुरा गरेर होइन, फर्म भरिदिएर सजिलैसँग त्यो लाइनमा बसाइदिएर सजिलैसँग गराइदिएर त्यसरी आएको नेताले चाहिँ के अरू कुरा गर्छ होइन, उसले त अरूसँग उसँग त अरू क्यापेसिटी नै भएन नि होइन। अनि अहिले त झन् उनीहरूले पनि कस्तो देख्यो भन्दाखेरि चाहिँ यही हो मौका, यहीँ आएको बेलामा विद्यार्थी राजनीति गर्दाखेरि नै वा युथ पोलिटिक्स गर्दाखेरि नै हाम्रो बेस स्ट्रङ बनाउनुपर्छ, हामीले पैसा कमाउनुपर्छ ताकि पछि सजिलो होस् भनेर उनीहरू त्यसरी लाग्यो अब होइन। त्यो भएर जब सिस्टम नै खराब छ, जब सिस्टम बनाउनेहरू नै खराब छन्, जब सिस्टमलाई चाहिँ मोनिटरिङ गर्ने, सिस्टमलाई चाहिँ खै गर्ने खालका मान्छेहरू वा चाहिँ सुधार्नुपर्ने मान्छेहरू नै खराब भइसके पछाडि त ओभरअल सबै कुरा खराब हुने भइहाल्यो नि होइन। अनि अलिक कोही मान्छे चाहिँ राम्रो हुन्छु भनेर आयो भने पनि त्यसलाई पनि चान्स छैन।
छैन। यो म अलिकति कन्टेक्स्ट मोड्छु त दाइ। प्रोजेक्ट कुराको त हप्तैपछि भिडियो पनि हेरिन्छ, तपाईँहरूमा भेट्दाखेरि यस्तै खालको कुरा गरिरहेको हुन्छौँ। अलिकति सरोज कार्कीको कुरा गरौँ, किन नगरौँ?
के गरौँ सरोज कार्कीको कुरा?
मलाई यो चाहिँ एकदम जेन्युनली जान्न मन हो क्या दाइ। जस्तो मेरो एसपिरेसन क्लियर छ क्या, मलाई चाहिँ भविष्यमा गएर फिल्महरू गर्न मन छ, डकुमेन्ट्रिज गर्न मन छ, हामी अहिले जे काम गरिरहेको छ त्यसलाई अझैमा लान मन छ, त्यो काइन्ड अफ त्योतिर स्पेसमा जान्छ। तपाईँलाई चाहिँ के मन हो क्या, लाइक अबको 5 वर्षपछि 10 वर्षपछि ठ्याक्कै यही त क्लियर नहोला, कसैको पनि छैन, तर यस्तो खालको केही भन्ने चाहिँ के के छ दाइ तपाईँको क्या प्रोजेक्ट कुरा होइन, सरोज कार्कीको चाहिँ के छ?
यसो छ, अब म जहिलेदेखि प्रोफेसनल लाइफमा आएँ वा उसमा आएँ होइन, त्यहाँदेखि सधैँभरि मसँग चाहिँ कुनै न कुनै रूपमा मिडिया कनेक्टेड छ क्या होइन। मैले आफ्नो म मिडियाकै विद्यार्थी हो होइन, मैले मिडिया नै पढाए हो, महेन्द्र मोरङमै पढाए हो। योभन्दा अगाडि +2 पनि मेरो मिडिया जर्नलिजममै मिडिया हो पढाए हो। त्यो भएर मसँग कुनै न कुनै हिसाबमा मिडिया कनेक्ट छ, माध्यम चाहिँ अलग छ। कुनै बेला म पत्रिकामा काम गरिरहेको थिएँ, त्यस पछाडि म रेडियोमा प्रोग्रामहरू पनि हाम्रो चल्यो होइन। त्यस पछाडि मैले विराटनगरमा अनलाइन सुरु गरेँ, आवर विराटनगर भनेर सुरु गरेँ। It's one of the पुरानो प्रोभिन्सकै पुरानो अनलाइन मध्ये पर्छ त्यो, 2010-11मा सुरु गरे हो होइन, डिजिटल मिडियाको रूपमा। त्यस पछाडि अहिले त्यो जर्नलिजम चाहिँ युट्युबतिर सिफ्ट भएको छ होइन। युट्युबतिर किन भन्दाखेरि मेरो पनि इन्ट्रेस्ट भनेको भिजुअल स्टोरी टेलिङ नै हो होइन। मैले साथीहरूलाई भन्थेँ क्या, 14-15तिर, 2014-15तिर चाहिँ एउटा फिल्म चाहिँ ठुलो पर्दामा फिल्म बनाएर मर्ने रहर छ भनेर भन्थेँ। सो थाहा छैन पुरा हुन्छ हुँदैन होइन, तर सपना भनेको चाहिँ त्यही हो मेरो पनि, जस्तो हुन्छ नि फिल्म मेकिङ गरौँ भन्ने हो। तर मैले जे गरिरहेको हुन्छु त्यो गर्दाखेरि चाहिँ कतै न कतै मिडिया जोड्ने कुरा, अब मिडिया भनेको चाहिँ मान्छेलाई इन्फर्म गर्ने कुरा हुन्छ नि, मान्छेलाई इन्फर्म गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ जोडिरहन्छ। तर मेरो सिफ्ट हुने मिडियाबाट प्लेटफर्म वा माध्यम चेन्ज हुने कुरा पनि कस्तो छ भन्दाखेरि चाहिँ आफूले जे कुरा गर्न खोजिरहेको छु त्यो खुलेर गर्न नपाउँदाखेरि सिस्टमहरू चेन्ज, मेरो मिडियम चेन्ज भएको छ क्या। पत्रिकामा खुलेर लेख्न नपाउने अवस्था भए पछाडि मैले आफ्नै अनलाइन सुरु गर्नुपर्छ भनेर मैले आफ्नै अनलाइन सुरु गरेँ हो, होइन। सो त्यसपछि अनलाइनबाट त्यसपछि अनलाइन ग्रो हुँदै जाँदाखेरि जब त्यो एउटा त्यसमा सिस्टमहरू हुन थाल्यो, त्यो सिस्टममा बाइन्ड हुनु अवस्था भएपछि ल मैले चाहिँ फरक तरिकाले गर्नुपर्छ भन्ने हिसाबमा यसरी स्टार्ट भयो, त्यसरी हो, होइन। त्यत्रो ठुलो खालको सपना वा चाहना यो गर्छु भन्ने खालको त्यो एसपिरेसन चाहिँ छैन मेरो, होइन। तर त्यही हो, जे गरिरहेको छु होइन, जे जे गर्छु एट अ टाइम त्यो कुरा चाहिँ त्यसलाई चाहिँ राम्रोसँग गरौँ भन्ने हो, होइन। अब हुन्छ नि अर्कोले देखाउँदा चाहिँ ए यो पनि करप्ट भयो, यो फिल्डमा चाहिँ वान अफ the corrupt मान्छे होस् भन्ने हो भन्ने खालको त्यो चाहिँ नहोस् भन्ने हो, होइन। किनभने मेरो आफ्नो खालको एउटा बिलिफ सिस्टमहरू छन्, होइन, जुन बिलिफ सिस्टममा चाहिँ कोही कोहीभन्दा कम छैन भन्ने खालको लाग्छ क्या मलाई। किनभने आफू एउटा समाजको चाहिँ तल्लो वर्गबाट म उठेर आएँ, होइन। उठेर आउँदा मैले सधैँभरि चाहिँ तिमीहरू तल होस्, तिमीहरू तल हो, होइन, वा तिमीहरू चाहिँ सरकारी स्कुल पढेको तिमीहरू प्राइभेटभन्दा तल हो, होइन, तिमीहरू चाहिँ सरकारी अस्पतालमा उपचार गर्ने तिमीहरू अरूभन्दा तल हो, होइन, तिमीहरू चाहिँ कम पैसा भएको तिमीहरू हामीभन्दा तल हो। हामी फिल्म हेर्न जाँदाखेरि पनि सिनेमा हलमा चाहिँ दुईवटा हुन्थ्यो क्या, बाल्कोनी भन्थ्यो, तलपट्टि चाहिँ नर्मल हुन्थ्यो, हामी तलपट्टि बसेर हेर्नेहरू क्या, होइन। सो सधैँ तिमीहरू चाहिँ तल हो भन्ने खालको हुन्थ्यो, होइन। अनि त्यतिखेर पनि कस्तो लाग्थ्यो भने हामी तल चाहिँ होइन है, होइन। सो कोहीसँग पैसा तल छ, पैसा थोरै छ भन्दैमा ऊ तल होइन, होइन। कोहीसँग चाहिँ त्यो खालको सरकारी निकायमा वा त्यो खालको सिस्टममा चाहिँ पहुँच छैन भन्दैमा ऊ तल होइन भन्ने खालको त्यो हुन्थ्यो, होइन। अनि पछि पत्रकारिता गर्दाखेरि पनि तलको पत्रकार र माथिको पत्रकार भन्ने हुँदो रहेछ है।
ओके।
सो यो हुन्छ नि कोही कोही पत्रकारहरूको चाहिँ माथिपट्टि ठुल्ठुलो व्यापारीहरूसँग पहुँच, उसले चाहिँ ऊ चाहिँ ठुलो पत्रकार भयो, उसको चाहिँ सिधै फ्याक्ट्रीका मालिकहरूसँग चिनजान हुन्थ्यो। कोही चाहिँ कर्मचारी लेभलमा मात्रै यसो तल तल मात्रै सेटिङ गर्नुपर्ने, तल तल मात्रै पहुँच हुनेहरू, होइन। अब त्यो हुँदाखेरि चाहिँ उनीहरू चाहिँ तलको भयो, होइन। अनि म चाहिँ कहीँको पनि होइन है भन्दै मलाई किनभने त्यो सिस्टममा पस्नु थिएन, होइन, त्यो सिस्टममा बस्नु थिएन, होइन। त्यसले गर्दाखेरि मैले चाहिँ अनि मेरो बिलिफ सिस्टम चाहिँ हामी सबैजना बराबर हो, होइन। हामी जे गर्छौँ हामीले हाम्रो कामले गर्दाखेरि चाहिँ हामी तलमाथि भन्ने हो, होइन। काम भनेको पनि फेरि मैले प्रोफेसनलाई भनिरहेको छैन, होइन। हामी कुनै पनि काम कसरी गर्छौँ भन्ने कुराले गर्दाखेरि चाहिँ, होइन। एउटा मान्छे चाहिँ राम्रैसँग फलामको औजारहरू बनाउँछ भने पनि त्यो चाहिँ राम्रो बनाउँछ भने ऊ राम्रो हो क्या त्यसमा त्यो चाहिँ, होइन। अब कोहीले त्यो आफ्नो फलामको औजार बनाउने काम चाहिँ राम्रोसँग गर्दैन भने त ऊ त राम्रो भएन नि त। एकजना डक्टर जो चाहिँ राम्रोसँग अपरेसन गर्न सक्छ, राम्रोसँग ट्रिटमेन्ट गर्न सक्छ भने ऊ राम्रो भयो, होइन। अनि त्यही डक्टर उसले चाहिँ केयरलेस गर्छ, होइन, उसले चाहिँ वास्ता गर्दैन, पेसेन्टको चाहिँ कुराहरू बुझ्दैन वा जे अपग्रेडेसनहरू छ त्यो अपग्रेडेसन आफूलाई गर्दैन भने ऊ नराम्रो हो, होइन। सो हामीले चाहिँ पेसाको बेन्चमार्क नै तलमाथि गरिदिउँ, हामीले चाहिँ समाजको बेन्चमार्क नै तलमाथि गरिदिउँ क्या। तल भएको मान्छे पनि एउटा गरिबले पनि चाहिँ आफ्नो इमान राखेर काम गर्छ भन्दा ऊ त माथि हो नि त, होइन। सो त्यो भएन, त्यो भएर चाहिँ हामी बराबर हौँ सबैजना भन्ने त्यो बिलिफ सिस्टम छ मेरो, होइन। र मैले बनाउने भिडियोहरूमा पनि म त्यो बिलिफ सिस्टमहरू चाहिँ स्प्रेड गर्न खोजिरहेको हुन्छु, होइन। कतिपय अवस्थामा हामी व्यक्तिलाई गाली गरिरहेको हुन्छौँ, व्यक्तिलाई गाली गर्नुभन्दा पनि सिस्टममा प्रश्न उठाउनुपर्छ, होइन। सिस्टम सुधार भयो भने धेरै कुराहरू चेन्ज हुन्छ, किनभने यही मान्छेहरू हो नि त, हामी नै हो नेपालीहरू, जो नेपाली चाहिँ अमेरिका जाने बित्तिकै one of the best culture भएको मान्छेको रूपमा हामी बस्छौँ, होइन। अनि यही नेपाली, हामी नै नेपालीहरू यहाँ भयौँ भने जहाँ पाए त्यही थुकिदिने, जहाँ पाए त्यही पिसाब फेरिदिने, जहाँ पाए त्यही फोहोर पारिदिने गर्छौँ भनेको त्यो हामी त हामीमा फरक होइन क्या, हामीमा प्रब्लम होइन क्या, प्रब्लम भनेको सिस्टममा हो। सो सिस्टममा आवाज उठाउँ भन्ने मेरो जुन बिलिफ सिस्टम छ, मैले जे गरे पनि गर्ने भनेको त्यही हो जस्तो लाग्छ। सो त्यो भएर मेरो एसपिरेसन ठुलो छैन, होइन। जहाँ भए पनि परिवारसँग बस्न पाऊँ भन्ने हो, होइन। जहाँ भए पनि परिवारलाई समस्या नहोस् भन्ने हो। मैले जे जे होइन
परिवारमा समस्या।
मैले होइन त्यो सेन्समा होइन, किनभने आवाज उठाउने केसमा वा गर्ने केसमा कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो त्यो तपाईँलाई पनि सोध्छन् होला प्रायः मान्छेले चाहिँ, धम्की आउँदैन, होइन, नेताहरूले थर्काउँदैनन्, यो गर्दैनन्, प्रहरी प्रशासनबाट आउँदैन भन्ने, होइन। अहिलेसम्म मलाई चाहिँ आएको छैन, होइन।
ओके।
मैले पनि कतिवटा भिडियोहरू, कति मान्छेहरूको एक्सपोजमा पनि भिडियोहरू बनाएको छ मैले, होइन। बमजनमा बनाएको छ, त्यसपछि विजय साईको वा अर्जुन छेत्रीको कुराहरू, होइन, अरू अरूमा पनि गरिरहेको छ, सिस्टमकै कुराहरू पनि कतिपय उठाएको छ। तर हामी कसरी कुरा उठाइरहेछौँ भन्ने कुरा हो क्या, होइन। सो मैले तपाईँलाई एकरो रूपमा गाली नै मात्रै गरेँ भने होइन। अनि त्यहाँ चाहिँ तपाईँले मात्रै होइन, अरूले पनि प्रश्न उठाउन पाउनुपर्छ क्या, किन गरिरहेको छ भन्ने कुरा। हाम्रो चाहना भनेको त कोही व्यक्ति, हाम्रो चाहना भनेको चाहिँ कोही व्यक्तिलाई नराम्रो भनौँ भन्ने होइन नि त। हाम्रो चाहना भनेको त सिस्टम राम्रो होस्, हामी बस्ने ठाउँ राम्रो होस् भन्ने हो।
होइन हो,
सो त्यो चाहिँ फिडब्याक दिएर हुनसक्छ क्या होइन, त्यो चाहिँ क्रिटिकल्ली कुरा उठाएर हुनसक्छ होइन, आक्षेप लाएर हुन सक्दैन त्यो होइन। सो त्यो भएर हामी जब आक्षेप लाउँछौँ, हामी जब चाहिँ हाम्रो कन्टेन्टलाई एकतर्फी बनाउँछौँ, त्यतिखेर प्रब्लम हुन्छ जस्तो लाग्छ होइन। अनि फेरि मजा चाहिँ अडियन्सलाई फेरि के आउँछ भन्दाखेरि चाहिँ सिधै मैले अहिले प्रचण्डलाई वा केपी ओलीलाई गाली गरेँ भने त्यो मजा आउँछ होइन, किनभने हाम्रो त्यो पुरानो डिएनए चाहिँ उठ्छ होइन, जाग्छ होइन, त्यो डिएनएदेखि आएका कुराहरू जाग्छन् होइन।
लगानी
हामीलाई चाहिँ भोइलेन्स मनपर्छ, हामीलाई चाहिँ सोझो अवस्थामा भनेको कुरा मनपर्छ होइन, तर काम हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या होइन। भोलिपल्ट देखेर तपाईँलाई त्यो मान्छेले जसलाई भनिरहनु भएको छ त्यो मान्छेले कुन नजरले हेर्छ भन्ने कुरा होइन। अब तपाईँले चाहिँ मलाई कुनै फिडब्याक दिइरहनु भएको छ, मैले त्यो फिडब्याक नै एक्सेप्ट गरिनँ भने होइन, फिडब्याक एक्सेप्ट त गर्न जरुरी छ नि त सुधारको लागि पनि होइन।
छ।
अनि फिडब्याक एक्सेप्ट गर्नको लागि पनि सही तरिकाले फिडब्याक दिनु पऱ्यो भन्ने हो होइन। अनि कतिपय ठाउँमा चाहिँ अब रेज गर्ने, क्वेसन रेज गर्ने वा चाहिँ विसल ब्लोवरको रूपमा काम गर्नुपर्ने अवस्थाहरू पनि होलान् होइन, त्यो सिनेरियोहरू पनि छ, त्यसको चाहिँ फेरि तरिका हुन्छ भन्ने हो
यसरी भन्दै गर्दाखेरि चाहिँ अनि कस्तो नेतालाई डिफेन्ड गरेको, कस्तो
लाग्छ।
कुनै राजनीतिक पार्टीको चाहिँ मेबी भित्रभित्र लुकेर पक्षधर छ होला ऊ, त्यही भएर चाहिँ नेता भन्दा पनि सिस्टमको कुरा गर्छ, प्रक्रियाको कुरा गर्छ भनिन्छ। त्यो त मनमा त छैन नि त, होइन?
हामीले चाहेको के हो त? जस्तो मैले अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीको सदस्यता लिएको छैन होइन। प्रोफेसनल्ली भन्ने हो भने मैले सबै पोलिटिकल पार्टीसँग काम पनि गरेको छ होइन, कुनै न कुनै हिसाबमा काम गरे होला होइन, काम गरेको छ होइन, नयाँ पनि पुरानो पनि होइन। विवेकशील नेपाली सुरु हुँदाखेरि मसँग अपर्च्युनिटी थियो, त्यसबाट पनि कुनै न कुनै हिसाबमा पोलिटिक्स गर्न सक्ने अपर्च्युनिटी थियो होइन। तर हामी जस्तो व्यक्ति जो चाहिँ मिडिया सेक्टरमा छ ऊ चाहिँ पोलिटिकल्ली चाहिँ फ्री हुनुपर्छ भनेर, पोलिटिकल्ली चाहिँ कुनै पनि उसमा आबद्ध हुनु हुँदैन भनेर हिसाबमा मैले चाहिँ कहिले पनि सदस्यता लिइनँ होइन। त्यो भएर मलाई चाहिँ के डाउट छैन भन्दाखेरि चाहिँ म कुनै पोलिटिकल पार्टीसँग अलायन्स छु वा मतलब पक्षधर हुन्छु भन्ने कुरामा मलाई त्यो आफूलाई चाहिँ मलाई त्यो डाउट छैन, आफूप्रति त्यो विश्वास छ।
भोलिको दिनमा
हुँदैन पोलिटिकल्ली
यदि मिडियाको फिल्ड छोड्नु भयो भने?
छोड, मिडियाको फिल्ड कुनै न कुनै हिसाबमा त जोडिरहन्छु होला त्यो होइन, तर पोलिटिक्स चाहिँ गर्दिनँ, किनभने पोलिटिक्स मेरो कुरा होइन त्यो। किनभने मैले पोलिटिक्समा चाहिँ त्यो हुन्छ नि नेताहरूले मिलाएर भन्नुपर्छ क्या, म मिलाएर भन्न जान्दिनँ, म त्यो जे छ त्यो कुरा भनिरहेको हुन्छु होइन, त्यसरी भनिरहेको हुन्छु। अनि चित्त बुझेन भने पनि चुप लागेर बस्नुपर्ने हुन्छ। मैले नेताहरू देखाएको छु होइन, कतिपय साथीहरू हुनुहुन्छ पोलिटिकल उसमा जोडिनु भएको छ, मनभरि भन्नुपर्ने छ तर त्यो थामेर राख्नुहुन्छ, म त्यो सक्दिनँ होइन। मलाई त्यो भन्न मन लाग्यो भने म भन्छु नै त्यो कुराहरू होइन, कसरी भन्ने कुरा त्यो फरक होला होइन, त्यो तर आफूलाई लागेको कुरा एक्सप्रेस गर्नुपर्छ भन्ने लाग्ने हो होइन। सो त्यो छ, त्यो भएर पोलिटिकल्ली अलायन्स हुने भन्ने कुरा छैन, तर हाम्रो एन्ड गोल चाहिँ के हो भन्ने कुरा हो क्या होइन। हाम्रो एन्ड गोल चाहिँ सिस्टम बचाउनुपर्छ भन्ने हो नि त, हाम्रो त विधिको शासन हुनुपर्छ होइन, रुल अफ ल हुनुपर्छ भन्ने कुरा भयो हाम्रो होइन। कोही पनि मान्छे तलमाथि हुनु हुँदैन, सबै मान्छेलाई चाहिँ बराबर रूपमा चाहिँ कानुनले चाहिँ सम्हाल्नुपर्छ भन्ने कुरा गरिरहेछौँ भने होइन, कानुन पनि सही हुनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अनि त्यो कानुन मिचेर गरिरहेछौँ भने त्यो फेरि अर्थ लागेन क्या होइन। अनि अहिले चाहिँ हामी के गरिरहेछौँ भने हामी सबैलाई रुल अफ ल चाहिरहेछ होइन, तर रुल चाहिँ मैले होइन अपोजिसनले मात्रै पालना गर्नुपर्छ भन्ने सोचिरहेछौँ होइन। वा मैले भन्दै गर्दाखेरि कुनै पोलिटिकल पार्टीको डिफेन्ड होला होइन, कोही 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 कुनै न कुनै पोलिटिकल पार्टी चाहिँ डिफेन्ड होला, अर्को चाहिँ अफेन्ड होला होइन। तर भोलिको दिनमा फेरि त्यो अफेन्ड हुने पक्षलाई पनि डिफेन्ड गर्ने समय त आउँछ नि त फेरि सिस्टमको कुरा गरिरहँदाखेरि त। अनि जो अहिले चाहिँ डिफेन्ड गरिरहेछौँ त्यो पनि अफेन्ड हुने समय आउला होइन। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो लागि दुवै कुरा त्यो हाम्रो यहाँ चाहिँ चापाकल हुन्छ क्या तराईमा चाहिँ चापाकल, हामी कल भन्छौँ त्यसलाई। अनि त्यो कलको पानी चाहिँ गर्मीमा छामो भने चिसो हुन्छ, जाडोमा छामो भने तातो हुन्छ क्या होइन। तर रियालिटी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चापाकलको पानीको टेम्परेचर चाहिँ लगभग सधैँभरि सिमिलर हुन्छ जमिन मुनिको उसमा होइन। हाम्रो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्ट चाहिँ जाडोमा हामीले छुयौँ भने हाम्रो शरीर चिसो भइरहेको हुन्छ, अनि त्यो छाम्दाखेरि हामीलाई त्यो तातो लाग्यो हो क्या होइन।
ए
सो त्यही हो सिमिलर हाम्रो अडियन्सहरूले हेर्दाखेरि पनि चाहिँ जुन आँखाले हामीलाई हेरिरहनु भएको छ होइन, त्यो आँखाले हेर्दाखेरि चाहिँ यतिसम्म भएको छ। मैले त एउटै भिडियोको लागि चाहिँ यताबाट पनि गाली खाएको, अर्को पक्षबाट पनि गाली खाएको पनि छ क्या होइन, जहिले पनि गाली खान्छ त्यो, होइन, जहिले पनि उसमा पर्छ होइन।
यो बिचमा बस्नेले चाहिँ
अनि फेरि बस्नुपर्ने फेरि बिचमै हो, media as a media, as a content creator, as a उसको हिसाबमा चाहिँ त्यो हुनुपर्छ भन्ने हो, बिचमा बस्नुपर्छ नै भन्ने हो, अनि मात्रै दुवै पक्ष देखियो नि त। अनि त्यो चाहिँ कन्टेन्टले पनि, अनि म चाहिँ के भन्छु भने यदि कसैले त्यो भन्छ भने यतातिर अलायन्स भयो, यता झुकाव भयो भने चाहिँ सबै कन्टेन्टहरू हेर्नु पऱ्यो होइन, कन्टेन्टमा भनेका कुराहरू हेर्नु पऱ्यो होइन, कन्टेन्टमा भएका कुराहरू। अनि फेरि के कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ भन्दाखेरि चाहिँ आज मैले कुनै कुरा राम्रो भनेँ भने सधैँ राम्रो भन्नुपर्छ भन्ने छैन क्या होइन।
छैन।
आज मेरो एउटा ओपिनियन होला, आज अघि मैले पञ्चायतको कुरा गर्दा पञ्चायतमा केही पनि भएन वा केही पनि भएन भन्ने छैन, पञ्चायतमा भयो तर अझै राम्रो गर्न सक्थ्यो, अझै राम्रो जति हुनुपर्थ्यो, जति जनताको अवस्था सुधार्न सकिन्थ्यो त्यो कुरा भएन भन्ने कुरा गरिरहँदाखेरि भोलिको दिनमा चाहिँ पञ्चायतमा त गजब भएको थियो भन्न सकौँला क्या त्यो, किनभने लर्न, अनलर्न र रिलर्नको प्रक्रिया त चलिरहने कुरा हो नि त्यो त, नमरिन्जेलसम्म चलिरहने कुरा हो। त्यो भएर मैले आज कुनै कुरा चाहिँ थाहा छैन भनिरहँदाखेरि भोलिको दिनमा थाहा छ भन्ने बेला होला, आज कुनै कुरा चाहिँ थाहा छ भन्दै गर्दाखेरि चाहिँ भोलिको थाहा छैन भन्ने दिन आउला होइन। सो त्यो हो, त्यो भएर ओपिनियन चेन्ज भइरहने कुरा हो होइन। तर जुन बिलिफ सिस्टम छ सबै कुरा इक्वल हुनुपर्छ, सबैजना हामी इक्वल हो, सिस्टमले चाहिँ बाइन्ड गर्नुपर्छ सबैलाई भन्ने कुरा, अनि सिस्टम पनि सही हुनुपर्छ भन्ने कुरा होइन। हिजोको दिनमा त सिस्टम नै नराम्रो भयो नि त हाम्रो त होइन, तलपट्टि फलाना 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 जात भएको मान्छेहरू चाहिँ मन्दिर छिर्न पाउँदैन भन्ने सिस्टम त हो नि त्यो, तर गलत सिस्टम हो, त्यसको पनि त अपोज त गर्नु पऱ्यो नि त होइन।
हो हो पर्यो।
सो त्यो कुरा हो होइन, सिस्टमले बाइन्ड गर्ने, अनि त्यो चाहिँ सिस्टम पनि इक्वल हुनु पऱ्यो, सिस्टम पनि इक्वली लाग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ प्रमोट गर्न खोजिरहँदाखेरि, त्यो कुराहरू बोलिरहँदाखेरि होइन, कुनै बेला हाम्रो आफ्नो बायसेसहरूले, कुनै बेला हाम्रो आफ्नो हाम्रो इन्फर्मेसनको एउटा लिमिटेसनले गर्दाखेरि हामीले गलत कुरा गरिरहेको होला होइन, त्यो कुराको लागि सीमित छ क्या। भोलिको दिनमा फेरि सिकेर सुधार्नु त्यो कुरा भन्ने कुरा होइन, तर इन्टेन्सन चाहिँ गलत छैन भन्ने हो, इन्टेन्सन चाहिँ गलत हुँदैन भन्ने हो।
मिम कति हेर्नुहुन्छ त?
हेरिन्छ हेरिन्छ
हेरिन्छ? कस्तो टाइपको मिम तपाईँको फिडमा आउँछ?
फिडमा कस्तो हुन्छ नि त्यो ऱ्यान्डम खालको मिमहरू आइरहन्छ मेरोमा, त्यो हुन्छ नि जस्तो ठ्याक्कै अब सम्झिँदाखेरि त अब त्यो ननभेज मिम मात्रै सम्झिरहेको छु होइन, तर डबल मिनिङ मिमहरू सम्झिरहेको छु अहिले होइन। सो त्यो हुँदाखेरि तर एकदम त्यो कस्तो क्रिएटिभ लाग्छ होइन। अनि एट the same time चाहिँ हामीले एउटा कन्टेन्ट पनि गरिरहेछौँ, गर्न खोजिरहेछौँ, अहिले रिसर्च फेजमा छ।
ए ओके,
सो हामी मिमलाई जति सिम्पल तरिकाले हेरिरहेछौँ नि, त्यो मिम त्यति सिम्पल हुँदैन होइन, त्यसको चाहिँ साइडमा त्यसले कसै न कसैलाई अफेन्ड गरिरहेछ होइन।
छैन हो। मैले यही कुरा ल्याउनु आँटेको थिएँ ठ्याक्कै।
हजुर
जस्तै अस्ति इक्जाम्पल भनौँ न, अस्ति गगन थापाको चाहिँ किर्तिपुरमा ल्यापटप चलाउने 4 लाखले नि गजबको मिम भन्यो, हाँसो पनि हामीले मजाले बनायो, हाँस्यो, जोक गऱ्यो होइन। म काङ्ग्रेस पार्टीको मान्छे होइन, म गगन थापाको मान्छे होइन, मलाई फरक परेन होइन। त्यो अरू कुनै XYZ नेता हुनसक्थ्यो, ओली हुनसक्थ्यो, देउबा जो नि हुनसक्थ्यो। तर त्यो यति धेरै मिम, यति धेरै मिम आयो, मैले एकछिन कुरा गरेको क्या, अनि ए मिम कसरी बनेको थाहा छ भनेर सोधेको क्या, अँ गगन थापाले भनेको त होइन नि त।
होइन, त्यो भिडियो पुरै हेऱ्यो भने थाहा हुन्छ होइन,
त्यो भिडियोमा त एउटा केस दिएको जहाँ चाहिँ यदि राम्रो इन्भाइरोमेन्ट भयो, इन्फ्रास्ट्रक्चर भयो भने चाहिँ यो अवसर हुनसक्छ।
सक्छ।
त्यो त हामीले हरेक भाषाबाट सुनिराखेको नौलो चिज त थिएन नि त। सो त्यो मिमको कल्चर पोलिटिक्समा जोड्दाखेरि चाहिँ कतिचोटि चाहिँ नभनेको कुरा पनि that becomes the objective truth for so many people, किनकि फिर्ता गरेर भिडियो त कसले हेर्नेवाला छैन, ओरिजिनल हामीलाई इच्छा छैन।
हेर्दैन
त्यो बेला बेला फिडमा आउँछ नि त्यो 5 वर्ष पुरानो भिडियो क्या, आफूलाई थाहा छ कि फुल क्लिपमा यो भनेको, त्यो हरेक वर्षको त्यो कुन चाहिँले रिभाइभ गरिरहेको छ यो भनेको हो भनेर।
हो। यो हामीसँग यति धेरै इन्फर्मेसन भयो होइन, इन्फर्मेसन ओभरलोड छ होइन। एक त हामीसँग त्यो कतिपय कुराहरू त हामी त्यो फिल्टर कसरी गरिरहेछौँ भन्ने कुरा, इन्फर्मेसन त आइरहेछ होइन। सो हामी कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो इन्फर्मेसन छ, इन्फर्मेसनलाई हामीले कसरी फिल्टर गर्छौँ भन्ने कुरा हो क्या। अघि मैले एउटा मिम हेरिरहेको थिएँ, एलियनहरू चाहिँ बसिरहेको थियो होइन, अनि एलियनहरूले के भन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै एक्ज्याक्ट त वर्ड थाहा छैन, तर के भन्छ नि यो मान्छेहरूले चाहिँ आफ्नो काम सजिलोसँग गर्नको लागि चाहिँ टेक्नोलोजी बनायो, अनि दिनभरि टेक्नोलोजीलाई हेरेर बसिरहेको छ होइन।
ओके।
सो हामी चाहिँ कसो भयो भन्दाखेरि चाहिँ फिल्टर चाहिँ गर्नु पऱ्यो नि त होइन। तपाईँसँग धान छ भन्दैमा भात बन्दैन क्या होइन, वा रोटी बन्दैन क्या, त्यसलाई फिल्टर गर्नु पऱ्यो पहिले, त्यसलाई चाहिँ कुट्नु पऱ्यो, पिस्नु पऱ्यो, सबै कुराहरू त्यसमा प्रोसेसिङ गर्नु पऱ्यो होइन। हामी इन्फर्मेसन लिइरहेछौँ, हामीले प्रोसेस गरिरहेको छैनौँ क्या होइन। अनि यो जुन पनि जति पनि सोसाइटीमा गजब काम गरिरहेको मान्छेहरू छ नि होइन, उनीहरूले चाहिँ फिल्टर गरिरहेछ, त्यसलाई प्रोसेस गरिरहेछ क्या होइन। अनि जबसम्म हामीसँग त्यो फिल्टर गर्ने मान्छे, प्रोसेस गर्ने मान्छेहरू चाहिँ धेरै हुँदैन नि, तबसम्म हाम्रो सोसाइटी यस्तै हुनेवाला छ होइन। हामीले प्रोसेस गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ प्रोसेस गर्ने भनेको चाहिँ भेरिफाई गर्ने हुनसक्छ। गगन थापाको चाहिँ मिम हेरिसके पछाडि गगन थापालाई गाली गर्ने, उडाउने मान्छेहरू कति धेरै भयो होइन। मैले भिडियो हेरेँ, खोजेर पुरै हेर्दाखेरि इन्ट्रेस्टिङ कुरा छ क्या त्यो होइन। हामीले भनिरहेको कुरा हो नि त्यो त होइन। टेक्नोलोजीको प्रयोग गर्नुपर्छ, टेक्नोलोजीको प्रयोग गरेर टेक्नोलोजीमा पैसा छ होइन, हामीले देखिरहेको कुरा हो त्यो टेक्नोलोजीमा पैसा छ भनेर होइन।
देखिरहेको कुरा हो।
सो अरू पनि गर्न सक्ने अरू थुप्रै फिल्डहरू छ टेक्नोलोजीमा, त्यो कुराहरू गर्ने भन्ने कुरा हो, तर त्यसलाई उडाइयो। यसको राम्रो इक्जाम्पल चाहिँ हामीले इन्डियाको कङ्ग्रेसको राहुल गान्धीलाई हेर्न सक्छौँ। हिजोको दिनमा उसलाई मिमको पात्र बनाएको नि त, पप्पु भनेर भन्यो होइन, अरू अरू थुप्रै कुराहरू गरेर चाहिँ उसलाई मिम बनाइयो होइन, सानसानो क्लिपहरू काटेर सानसानो फोटोहरू काटेर गरियो।
हो, आलु त्यो
अनि अब अहिले उसले बिस्तारै उसको त्यो पोलिटिकल क्याम्पेन सुरु गर्दाखेरि त्यो मिम चाहिँ होइन है रियालिटी भनेर नै उसले सुरु गर्नु पऱ्यो क्या त्यहाँनिर होइन। उसले कामको कुराबाट सेकेन्डरीमा उसले गर्नु पऱ्यो क्या, त्यो जोड्नु पऱ्यो होइन। सो त्यो हुँदाखेरि चाहिँ मिमको कल्चर वा मिमको कुरा ठिक छ, तर मिमको एउटा बाउन्ड्री हुन्छ होइन। मिमले भोलिको दिनमा चाहिँ वा अहिलेकै समयमा पनि सबैभन्दा पावरफुल मान्छे, सबैभन्दा इन्फ्लुएन्सर मान्छेहरू चाहिँ मध्ये चाहिँ मिम पेज चलाउने मान्छेहरू जस्तो लाग्छ कि मलाई होइन। नेपालको केसमा पनि त्यो छ होइन। हामीले बालेनको उदयलाई रुटिन अफ नेपाल बन्दको प्रभावसँग मात्रै जोडेर हेरिरहेको छौँ, तर मिम नेपालको प्रभावसँग हेरिरहेको छैन क्या होइन। मिम नेपालको प्रभाव कति छ भन्ने कुरा त्यो हेर्नको लागि पुरानो फिडहरू हेर्दा हुन्छ क्या होइन। सो मिम पेज चलाउने मान्छेहरू वान अफ the influential मान्छेहरूमध्ये पर्छन् होइन, उनीहरू ब्ल्याङ्केटभित्र छन् तर होइन। अनि त्यो भएर अब एकदम पावरफुल हो भने पछाडि त स्पाइडरम्यानको हामीलाई थाहा छ, they must be responsible होइन, they must be accountable होइन। उनीहरू चाहिँ एकाउन्टेबल हुनुपर्छ, उनीहरू चाहिँ सही हुनुपर्छ, आफूमा सही हुनुपर्छ भन्ने हो होइन। अनि फेरि आफूमा सही भनेको चाहिँ आफूलाई लागेको मात्रै सही भन्ने पनि होइन फेरि होइन।
हो,
मलाई लागेको मात्रै सही त किन, त्यो त मलाई त लाग्ला नि त गगन थापा राम्रो भन्ने हिसाबमा, मलाई त लाग्ला नि त रवि लामिछाने राम्रो भन्ने वा बालेन राम्रो भन्ने कुरा होइन। त्यो चाहिँ रियालिटी चेक पनि गर्नु पऱ्यो होइन। कहिलेकाहीँ हो साँच्चै नै राम्रो होलान्, कतिपय साँच्चै नै राम्रो कुरा पनि होलान्।
हो,
अनि फेरि मलाई दिपेश मन परेन भन्दैमा दिपेशले गरेको सबै कुरा नराम्रो भन्ने पनि होइन नि त होइन।
होइन,
मलाई दिपेश मन पऱ्यो भन्दैमा दिपेशले भनेको सबै कुरा राम्रो भन्ने पनि होइन होइन। त्यो फिल्टर गर्न सक्नु पऱ्यो भन्ने हो होइन। त्यही हो मिमको केसमा चाहिँ इन्ट्रेस्टिङ। हामी भिडियो बनाइरहेको छौँ, पुरै भिडियो प्रोजेक्ट कुरामा हेर्नु।
हो। प्रोजेक्ट कुरामा हेर्नु। अनि लास्ट एउटा बिफोर we and, म चाहिँ लास्ट 15 दिनदेखि सोसियल मिडियामा छैन, कुनै पनि सोसियल मिडियामा छैन। इन्स्टामा त्यो समाउ रिएक्टिभेट भएको रहेछ, त्यसलाई पनि डिएक्टिभेट गरिसकेँ, खोलेको छैन 15 दिनदेखि चाहिँ। मलाई लगभग लगभग मेरो वरिपरिको सर्कल साथीमा कसको जीवनमा के घटना घट्यो थाहा छैन। हामी पनि भिडियो गर्दैछौँ,
ओके, सोसियल मिडियामा
त्यो चाहिँ the Nepali comment पाउँछ।
जिनियस।
तर मैले 15 दिनमा नोटिस गरेको कि हरेक दिन बेलुका बसेर चाहिँ म जर्नल गर्छु क्या, आज दिनभरि चाहिँ मैले के महसुस गरेँ, मैले के फिल गरेँ, के चिज चाहिँ कमी भयो कस्तो भयो। अनि अभियसली साथीहरू के गर्दैछन् थाहा नहुँदाखेरि अलिकति दसौँ वर्षदेखि त्यो हरेक दिन लिइरहेको चिज झट्ट रोक्दाखेरि त गाह्रो पर्छ। मैले 15 दिनमा नोटिस गरेको चाहिँ शान्ति क्या, मेन्टल पिस क्या। लाइक सोसियल मिडियामा जति अभियसली समाजमा राम्रा नराम्रा खराब असल सबै थोक भइ नै रहेका छन्, त्यो हिजो पनि भइरहेको छन्, आज पनि भइरहेका छन् र धेरै हदसम्म भोलि पनि भइरहेको छन्। त्यो आफ्नो जीवनमा छुन्छ छुँदैन र कुन स्केलमा हो भनौँ होइन। मैले देखेको चाहिँ, मैले फिल गरेको यो 15 दिनमा चाहिँ सोसियल मिडिया अलिक बढी नै नेगेटिभ छ। जति कुरा पोजिटिभ देख्छ त्योभन्दा कैयौँ गुणा बढी नेगेटिभ छ, जुन सुनि पनि आएको हो, सबैले भनेको कुरा पनि हो। तर आफैले फिल गर्दाखेरि चाहिँ ए यस्तो भएर चाहिँ नेगेटिभ भएको रहेछ, अनि त्यति साह्रो बिग्रिसकेको छैन रहेछ त, ठिकै छ, स्ट्रगल जारी छ, हामी पनि खटिरहेको छौँ, अरू पनि कोही पनि खटिरहनु भएको छ, काम जारी छ। तर त्यस्तो पुरै ओहो आजै सकियो भोलि नै सकिन्छ, पर्सि नै देश खाली छ, सारा देशभरिका सटर तालचा लगाएको छ, छैन।
छैन है त्यस्तो।
कुनै निश्चित समयमा कुनै निश्चित ठाउँमा भएको होला पनि, त्यो पनि हो।
हाम्रो मान्छेको कस्तो छ भने हामी चाहिँ के गर्छौँ भने गर्छौँ आफू अनि दोष चाहिँ अरूलाई देखाउँछौँ क्या सजिलैसँग। हामीलाई सधैँभरि एउटा एउटा चाहिँ भिलेन चाहिएको छ क्या। हिजोको दिनमा राजालाई भिलेन देखायौँ, त्यसपछि अहिले नेताहरूलाई भिलेन देखाइरहेको छौँ, अर्को भइरहेछ होइन। अब त्यो सधैँभरि एउटा गर्छौँ अनि त्यो गइसके पछाडि फेरि अर्को मान्छे आउँछ क्या, फेरि त्यो त्यस्तै मान्छे आउँछ होइन। सो त्यो हुन्छ। अनि अब मैले यो चाहिँ किन भनिरहेको भन्दाखेरि चाहिँ हामीले अहिले चाहिँ सोसियल मिडियालाई भिलेन देखाइरहेको छौँ क्या होइन। यो सोसियल मिडियाको एल्गोरिदम नै यस्तै हो होइन, नेगेटिभ मात्रै फैलाउँछ भन्छौँ क्या। तर खासमा सोसियल मिडियाको एल्गोरिदम चाहिँ के हो भनेर बुझ्दाखेरि चाहिँ सोसियल मिडियाको एल्गोरिदम चाहिँ यसरी बनाएको हुन्छ जसले चाहिँ बढी चलेको कन्टेन्टलाई बढी पुस गर्ने हो क्या होइन। सो हामी नेगेटिभिटीलाई बढी चाहिँ पुस गर्छौँ भने त सोसियल मिडियालाई पनि नेगेटिभिटीलाई बढी पुस गर्छ नि त। हामीले एकदमै दामी म्यासेज भएको social media post millions of views भएको पनि देखाएको छौँ नि त।
छौँ।
नेगेटिभलाई मात्रै पोस्ट गर्ने भए त किन त्यो भ्युज भयो त?
हो।
किनभने सोसियल मिडियाको चाहना वा जुनै पनि प्लेटफर्मको चाहना उनीहरू they are competing with each other होइन, आफूमा कम्पिटिसन गरिरहेछन् अनि आफ्नो चाहिँ बिजनेस राम्रो होस् भन्नको लागि चाहिँ आफ्नो इङ्गेजमेन्ट बढाउन खोजिरहेछन्। त्यो जायज कुरा हो, त्यो जसले पनि गर्ने त्यही हो। सो त्यो पोजिटिभ कुरा बढाउने वा भनौँ न इङ्गेजमेन्ट बढाउने चक्करमा चाहिँ उनीहरूले के गर्छन् भन्दा चाहिँ जुन कन्टेन्टलाई धेरै मान्छेले हेरिरहेछन्, जसले चाहिँ धेरै इङ्गेज गरिरहेछ, इङ्गेजमेन्ट भइरहेछ, जसमा लाइक कमेन्ट सेयरहरू बढी आइरहेछ, उनीहरू त्यसलाई पुस गर्छ नि त, एल्गोरिदमले त्यसलाई पुस गर्छ। त्यो स्वाभाविक प्रक्रिया हो। त्यो भएर एल्गोरिदमको फल्ट होइन, हाम्रो फल्ट हो होइन। हामीले के गरिरहेछौँ भन्दा चाहिँ हामीले चाहिँ एल्गोरिदमलाई नेगेटिभली युज गरिरहेछौँ। यसको राम्रो इक्जाम्पल कहाँ हुनसक्छ भन्दाखेरि श्रीलङ्कामा जतिखेर तमिल टाइगर्स एक्टिभ थियो, तमिलियन्स र सिङ्गालीहरू बिचमा चाहिँ उनीहरू बिचमा चाहिँ एकदम नराम्रो अवस्था थियो। जसरी कुनै समयमा नेपालमा पनि मधेसी पहाडी भनेर सोसियल मिडियामा एकदमै धेरै त्यो नराम्रो खालको पोस्टहरू हुने खालको अवस्था थियो।
यो भर्खरै एनपिएलको फाइनलमा पनि अलिकति देख्यौँ।
भर्खर एनपिएलको केसमा पनि हामीले त्यो देख्यौँ होइन, अलिकति त्यो कुराहरू आयो होइन। त्यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ श्रीलङ्कामा चाहिँ श्रीलङ्का युनाइट्स भनेर, श्रीलङ्कन युनाइट्स भनेर चाहिँ एउटा पेज बन्यो, पछि नेपाली युनाइट्स भनेर पनि सेम इन्सपायर भएर बनाएको थियो। सो श्रीलङ्कन युनाइट्सले चाहिँ के गर्यो भन्दाखेरि यदि उनीहरूले चाहिँ सोसियल मिडियाको प्रयोग गरेर हेट फैलाइरहेछन् भने हामी सोसियल मिडियाको प्रयोग गरेर किन लभ नफैलाउने त, किन चाहिँ हाम्रो आफ्नो आफ्नो खालको मतलब एकअर्कासँगको आत्मीयता नफैलाउने त भनेर उनीहरूले चाहिँ सोसियल मिडियालाई चाहिँ सही तरिकाले प्रयोग गर्न थाल्यो क्या होइन। अनि जसले चाहिँ एउटा न एउटा खालको पोजिटिभ चेन्जेस चाहिँ देखाएको थियो। सो हामी यदि सोसियल मिडियालाई नेगेटिभली युज गर्छौँ भने त्यो नेगेटिभ हुनेवाला छ होइन, पोजिटिभली युज गर्छौँ भने पोजिटिभ हुनेवाला छ होइन। हामी कसरी युज गर्छौँ भन्ने कुरा हो होइन।
फेरि झुटो छिटो फैलिन्छ नि त, सत्यले चाहिँ त्यो जुत्ताको तुना बाँध्दाखेरि चाहिँ यो झुट चाहिँ संसार घुमेर आइसक्छ नि जस्तै। त्यो आफ्नै पनि एउटा कन्फर्मेसन बायस छ नि त होइन, गाली गर्न मन छ नि त, त्यो सत्य गलत जे होस् पेलो भनेर त होइन।
छ त्यो छ होइन, अब त्यो छ, त्यो त अब मान्छेको इन्स्टिङको कुरा हो होइन। अलार्मिङ देख्यो भने होइन, ए यहाँ त आगलागी भयो भनेर भन्यो भने मान्छेले चाँडै सेयर गर्ने कुरा हो होइन। होइन ए यहाँ दुईजना बसेर गफ गर्दैछन् मात्रै भन्यो भने त त्यति धेरै हुँदैन। अहिले नै पनि हामीले यो थम्बनेलमा कस्तो राखिन्छ भन्ने कुरा हो क्या। थम्बनेलमा गजब थम्बनेल टाइटल राख्यो भने मान्छे ए यो रहेछ भनेर एटलिस्ट स्टार्ट
अब नेपाल बन्छ कसो, अब बन्दैन लेख्यो भने।
अब नेपाल अब बन्दै बन्दैन भनेर भन्यो भने होइन त्यो हुन्छ।
हिजो हामीले भिडियो हाल्दाखेरि चाहिँ because करप्सनको साइकोलोजीको बारेमा थियो होइन, अनि टाइटल चाहिँ will stay corrupt for 50 years थियो, अनि सोचेँ 50 फर एभर लेखो, किनकि that is more higher end. होस् भन्ने इच्छा त होइन नि त, त्यो नहोस् भन्ने इच्छा हो।
होइन होइन, हामीले चाहिँ कोसँग कम्पिटिसन गरिरहेछौँ भन्दाखेरि चाहिँ त्यस्तो खालको कन्टेन्ट बनाउनेहरूसँग कम्पिटिसन गरिरहेछौँ क्या होइन।
तर यही
यदि नेगेटिभ बनाउनेले नेगेटिभ देखाएर चाहिँ होइन नेगेटिभिटी फैलाइरहेछ भने हामीले चाहिँ त्यो अडियन्स ग्र्याब गर्नको लागि त्यही शैली अप्नाएर पोजिटिभ किन नफैलाउने भन्ने कुरा हो होइन।
हो, एक्ज्याक्टली।
सो हेर्दै हेर्दैनन्, राम्रोसँग बनाएर हाल्यो भने त त्यो हुन्छ नि। सिकल सेल एनिमियामा हामीले रिसेन्टली भिडियो बनाएको थियौँ होइन,
आउँदैन।
छैन। अब त्यसै ठाउँमा चाहिँ हामीले एकदम नेगेटिभिटी फैलाएर त्यसमा हाल्यो भने त्यो हुन्छ होइन, भइरहेछ भने त्यो एकदम धेरै हुन्छ होइन।
यो व्यक्तिले गर्दा यस्तो भइरहेको छ भने चाहिँ
सो त्यो हुँदाखेरि चाहिँ अब कि त हामीले प्याकेजिङ त्यसरी नै गर्नु पऱ्यो होइन। हामी प्याकेजिङ गलत गरौँला, थम्बनेल टाइटल त्यस्तो बनाउँला, तर हामीले चाहिँ त्यसको भित्रको जुन प्रोडक्ट दिइरहेछौँ त्यो प्रोडक्ट चाहिँ सही छ भन्ने कुरा हो होइन।
हो, अल्टिमेटली चाहिँ पोजिटिभ चेन्जतिर जाओस् र कुनै व्यक्ति विशेषलाई गाली गरौँ, यसलाई झुन्ड्याउँ ल होइन, त्यो कतिवटा कन्टेन्ट सबैलाई झुन्ड्याइदिउँ गोली हान्नु, त्यसले त झन् खत्तम हुन्छ यसले त।
हो हुनेवाला छैन, अर्को फेरि आउँछ झन् उग्र। अब हामी त फेरि यस्तो देशमा बसिरहेछौँ नि, हरेक त्यो केही फ्यु किलोमिटर्सभित्र चाहिँ एउटा खालको सभ्यता छ क्या होइन, एउटा खालको सिस्टम, एउटा खालको मान्छेहरू बसेका छन्। जात जातिकै कुरा गर्नु यति धेरै छ। अहिले कुन बेला सोसियल मिडियामा एउटा कुरा फैलियो भने भोलिको दिनमा यहाँनिर जातीय दङ्गा भइदिन सक्छ क्या होइन। त्यो ठाउँमा चाहिँ त्यो भएर हामी अझै बढी अलर्ट भएर बस्नुपर्छ क्या। अलर्ट इन the sense हामी चाहिँ अझै बढी तयारी हुने भनेको त भोलि त भइसक्यो भने कसरी लुक्ने भन्ने कुरा होइन क्या, बङ्कर बनाउने भन्ने कुरा होइन क्या होइन।
हो हो।
त्यो नहोस् भन्नको लागि चाहिँ तयार हुने कुरा हो क्या। अब त्यो नहोस् भन्नको लागि त सोसियल मिडियामा हाल्ने कुरा त रोक्न सकिँदैन, तर हालिसकेपछि त्यसमा हामी कसरी रियाक्ट गर्छौँ भन्ने कुरा चाहिँ रोक्नु पऱ्यो क्या होइन। त्यसको लागि चाहिँ अघि मैले भने हाम्रो बच्चाहरूदेखि चाहिँ कग्निटिभ बायसेसका कुराहरू सिकाउने, लजिकल थिङ्किङका कुराहरू सिकाउने होइन, त्यो कुरा चाहिँ अहिलेदेखि प्रिपेयर गर्नु पऱ्यो क्या हामीले होइन। सो त्यो भयो भने मात्रै हुन्छ, नत्र भने त हामी त त्यो फेरि जहाँ जहाँ गरिबी बढी छ त्यो ठाउँमा हिंसा बढी हुने कारण पनि त्यही त हो नि त होइन। उनीहरूसँग चाहिँ त्यसलाई कसरी फिल्टर गर्ने भन्ने कुराहरू हुँदैन होइन। अब फेरि यो भन्नु गर्दा फेरि धनी ठाउँमा वा एजुकेसन भएको ठाउँमा हुँदैन भन्ने होइन।
हुँदैन भन्ने
हामीले लन्डनको राइट्स देखाएको छौँ रिसेन्टली होइन, अरू हङकङमा भएका कुराहरू हामीले देखाएको छौँ, अरूतिर भएको देखाएको छौँ होइन।
देखेछौँ, हो
तर एटलिस्ट सधैँभरि हुँदैन हाम्रो जस्तो भन्ने कुरा हो होइन।
हो हो, एक्ज्याक्ट
सो त्यो चाहिँ प्रिपेयर हुनु पऱ्यो होइन। अनि यसको स्टार्टिङ चाहिँ मलाई लाग्छ केटाकेटीहरूले बुक पढेरै सुरु गर्नुपर्छ होला जस्तो लाग्छ क्या होइन।
है।
मलाई चाहिँ रिडिङ कल्चर चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
भ्युज घट्ला नि त फेरि, भ्युज घट्ला
हजुर होइन, किताब पढ्ने भयो भने चाहिँ हाम्रो कन्टेन्ट बढी हेर्लान् मान्छेहरूलाई होइन, किनभने लङ फर्म कन्टेन्ट हो नि त हाम्रो।
यो गजब।
मान्छे त स्वाइप अप गर्ने भन्दा त किताब पढ्छन्, ए बसेर हेरौँ अलिकति यो आयो इन्फर्मेसन आयो भन्ने हुन्छ होइन। अनि कनेक्ट पनि गर्न सजिलो हुन्छ होला जस्तो लाग्छ होइन। म त्यति धेरै किताब पढ्ने मान्छे त होइन होइन, तर त्यो हुन्छ नि एटलिस्ट किताब पढ्नुपर्छ भन्ने लाग्छ। मेरो नानीलाई पनि, मेरो छोरीलाई पनि म किताब पढाउनुतिर अहिलेदेखि नै गरिरहेको छु क्या होइन। सो किताब पढ्नु चाहिँ पर्छ लाग्छ। अनि हाम्रो नेपालीहरू चाहिँ किताब पढ्न छोड्यौँ जस्तो लाग्छ अहिले। अनि त्यसले गर्दाखेरि पनि अब बिस्तारै
यो नयाँ नयाँ जेनेरेसन, नयाँ पुस्ता, हाम्रो टिममा पनि दुईजना 17 वर्षको छ होइन, क्रिस र शालिन, गजबको पोजिटिभ मान्छे छन्, ल केही गरौँ भन्ने छ क्या। ढिलो चाँडो फेरि त्यही समाज त देखाएको छ नि त हामीले, त्यसले त बिस्तारै त फ्रिक्सन त सुरु हुन्छ, अनि तिनीहरू पनि बिस्तारै पछाडि हट्छ। नहट, तिम्रो जुन त्यो ऊ भन्छ नि त, कस्तो भन्दाखेरि चाहिँ जस्तै मैले काम गर्दाखेरि पनि सुरुकै फेजमा चाहिँ यो कन्टेन्ट गर्दाखेरि चाहिँ यस्तो अप्ठ्यारो पर्न सक्छ भन्ने थाहा भएको गर्थेन होला कि, त्यो इग्नोरेन्स is a blessing भन्ने जस्तो हुन्छ नि।
बम्जन गरिँदैन थियो होला भनौँ न त्यतिखेर होइन।
सो थाहा थिएन, त्यही भएर आँट्यो र त्यसले केही पोजिटिभ चेन्ज चाहिँ ल्यायो भनौँ न होइन। अनि त्यस्तै चाहिँ उनीहरूको माइन्डमा एकदम हामी त गर्छौँ भन्ने छ नि, अनि त्यो रहिरहोस्। अनि एकचोटि कस्तो रिसेन्टली थियो कि दाइ, 9-10 वर्ष एकजना भेटेको थिएँ कि मैले, 9-10 धेरै नै सानो हो नि त। अनि उनीहरू पनि कन्टेन्ट हेरिराखेका छन् कि उनीहरूलाई पनि राजनीतिमा चासो छ, उनीहरूलाई पनि प्रोग्रेस हुनुपर्छ है भन्ने चासो छ कि। अनि okay, this is a generation जोसँग म एकदम होपफुल छु, जसले चाहिँ ओके एटलिस्ट अहिलेको लागि चाहिँ त्यो सही डिरेक्सनमा जाँदैछ र त्यो ढिलो चाँडो चाहिँ सही बाटोमा
क्वान्टिटी बढाउँ भन्ने हो त्यस्तो जेनेरेसन, त्यस्तो मान्छेहरूको होइन। सकेसम्म क्वान्टिटी, फेरि धेरै बच्चा जन्माएर क्वान्टिटी बढाउने होइन होइन।
20-22मा बिहे गरेर
तर भनौँ न एटलिस्ट त हुन्छ नि, कसैले मलाई चाहिँ त्यो सानो भाइहरूले बहिनीहरूले चाहिँ हाम्रो खालको कन्टेन्ट हेर्छु भन्दा खुसी लाग्छ क्या होइन। किनभने हाम्रो कन्टेन्ट चाहिँ त्यो खास गरी भन्यो भने उनीहरूलाई टार्गेटेड अडियन्स कन्टेन्ट होइन नि त होइन।
होइन, हो हो
तर उनीहरूले त्यो कुरा हेरिरहेछ क्या होइन, कस्तो ब्युटिफुल कुरा हो क्या त्यो चाहिँ होइन। उनीहरूले त्यो हेरिरहेछ, उनीहरूले कतिले त आफ्नो आमा बुवालाई हेर्न लगाइरहेछ त्यो कन्टेन्टहरू स्कुलहरूमा देखाइरहेका हुन्छन् होइन।
हो, स्कुल्सहरूमा देखाइराखेको हुन्छ। अस्ति म एउटा स्कुल गएको, त्यहाँ चाहिँ सोसल क्लासमा चाहिँ हप्तै पछि चाहिँ एउटा भिडियो हामीमध्ये कसैको हेरिँदो रहेछ क्या।
ओके
अनि कस्तो यो त हामीले कल्पना गरेर गरेका थिएनौँ नि त, तर त्यो अचम्मको प्रभाव
थिएन त्यो ग्राफले के भन्छ, हाम्रो ग्राफले चाहिँ के भन्छ भन्दाखेरि 40 वर्षभन्दा माथिको मान्छेले चाहिँ कमै हेर्छन् भन्छ होइन।
हो। त्यो चाहिँ यस्तै जस्तो लाग्छ किनकि हामीले जुन घटनाको विषयमा प्रायः कुरा गरिरहेको छौँ, उहाँहरूले त्यो डे बाई डेको तरिकाले प्रायः इतिहासको घटना उहाँहरूले देखेको नै हो।
ओके
त्यो भइसकेपछि तिमी के जाने छौ र, किनकि उहाँहरूले पक्का पनि अलिक धेरै जान्नु भएको हुन्छ नि त। अनि हामीलाई थाहा छ कि हाम्रो कतिवटा कन्टेन्टहरू चाहिँ पुरै सबै गहिराइमा सबै निकालौँ भन्दाखेरि पनि यस्तो खालको घटना थियो, यसको जान्नुपर्ने बुँदाहरू यस्ता यस्ता हुन्, यो थियो घटनाक्रम, यो थियो, त्यति हो नि त। अनि त्यो त उहाँहरूलाई पहिलेदेखि थाहा छ।
अब राम्रो कुरा के भयो भन्दाखेरि चाहिँ फेरि यो युट्युबकै उसमा चाहिँ फेरि अब हाम्रो टिकाराम सरहरू हुनुभयो, सुधीर सरहरू आउनुभयो, उहाँहरू आउनुभयो क्या, जसले चाहिँ त्यो अडियन्सलाई ग्राब गर्न सक्नुहुन्छ क्या अहिले होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि उहाँहरू चाहिँ त्यो एउटा अनि हाम्रो हुन्छ नि प्रायः जसो पत्रकारिता, ट्रेडिसनल पत्रकारिता चाहिँ सकियो, ट्रेडिसनल पत्रकारिता चाहिँ अब ऊ भयो भन्ने खालको जुन एउटा खालको नेरेटिभ सेट भएको छ नि अरू हाम्रो जस्तै हामी चाहिँ कन्टेन्ट क्रिएटर्सहरू चाहिँ वा युट्युबर्सहरू चाहिँ राम्रो भएर आयो भन्ने खालको जुन अडियन्सहरूको नेरेटिभ छ बढी त होइन। अनि अडियन्सहरूको नेरेटिभ छ नि त्यो, त्यसमा चाहिँ त्यो कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले सिकेको त उनीहरूबाटै हो होइन।
हो
हामीले बोल्ने तरिका फरक होला होइन। अब कतिपय हिसाबमा चाहिँ हामीमा चाहिँ त्यस्तो धेरै बाउन्ड्रिजहरू छैन होला जति उहाँहरूलाई छ होइन। ल्याङ्ग्वेजहरूको कुराहरूमा छैन होला हामीलाई होइन। तर अब उहाँहरू पनि सुधीर शर्माहरू वा उहाँहरू जस्तो आइसक्ने पछाडि चाहिँ अझै रिच हुन्छ होला क्या हाम्रो यो ठाउँ चाहिँ होइन, युट्युबमा हेर्ने तरिकाहरू, किनभने हामीले यङ्स्टरलाई ग्र्याब गरिरहेछौँ, उहाँहरूले चाहिँ एउटा अलिकति भनौँ न वयस्कहरूलाई ग्र्याब गरिरहनु भएको छ।
हो हो,
अनि एउटा समय आउँछ जतिखेर चाहिँ त्यो मिक्स हुन्छ, अनि मिक्स भएपछि हाम्रो अडियन्स पनि चाहिँ वयस्कहरू हुन थाल्छन् होइन, उहाँहरूको अडियन्स पनि चाहिँ साना साना भाइ बहिनीहरू हुन थाल्नुहुन्छ वा हाम्रो एजको मान्छेहरू हुन थाल्नुहुन्छ, अनि चाहिँ ब्युटिफुल हुन्छ जस्तो लाग्छ क्या।
हो हो हो, त्यो डिस्टिङसन क्या, कोही यङ छ भन्दैमा राम्रो, कोही बुढो छ भन्दा नराम्रो नेता हुने, अथवा चाहिँ कोही लेगेसीमा काम गरेको छ भन्दैमा खत्तम हुने, कोही नयाँबाट आयो भन्दैमा राम्रो हुने त होइन नि त।
नयाँ भन्दैमा होइन,
बेसिकली त काम चाहिँ के गरेको हो र त्यही व्यक्तिले पनि यो सालमा यो समाचारमा यो घटनामा चाहिँ यो कुरा गलत बोलेको, यसमा चाहिँ यो कुरा सही बोलेको छुट्याउनुपर्छ नि त।
सही बोले हो।
व्यक्ति विशेष नै यो व्यक्ति गलत भन्ने त
हाम्रो एकजना निर्मल दाई हुनुहुन्छ होइन, अनि निर्मल दाईले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चिया खाने कुरामा पो झगडा पऱ्यो हो त, कफी खान त सँगै बस्न सकिहालिन्छ नि। सो एउटै मान्छेसँग हुन्छ नि त्यो, एउटै मान्छेसँग हाम्रो अब हाम्रो यत्रो अहिलेसम्म कन्भर्सेसन सुन्दै गर्दाखेरि, हाम्रो भिडियो हेर्दै गर्दाखेरि यिनीहरू गजब मान्छे होला, यिनीहरूले गल्ती गर्दैन होला भन्ने सोचिरहेको होला क्या कति अडियन्सहरूले होइन। ए यिनीहरू त पोलिटिक्समा आउनुपर्छ वा यिनीहरू चाहिँ यस्तो गर्नुपर्छ, यिनीहरू जस्तो कोही पनि छैन भन्ने होइन। हाम्रो पनि ग्रे साइडहरू छ नि त, हाम्रो डार्क साइडहरू छ होइन, जहाँ चाहिँ हामी बदमास भएका होलाौँ, जहाँ चाहिँ हामीले रुल्स तोडेका होलाौँ होइन, जहाँ चाहिँ हामीले गर्नु नहुने कुराहरू गरेका होलाौँ होइन, अन्जानमै जानेरै अपर्च्युनिटिस्ट भएर त्यो गरेका होलाौँ कतिपय ठाउँमा होइन।
छ अन्जानमै सही।
हामी सबैमा त्यो साइड्स हुन्छ होइन, त्यो कुराहरू हुन्छ। अनि फेरि नेपालमा त कस्तो छ भन्दाखेरि चाहिँ सिस्टमले नै पनि हामीलाई अपराधी बनाउँछ कि कतिपय ठाउँहरूमा होइन। अब हामीले जानेरै गरिरहँदाखेरि पनि त्यो गर्न बाध्य बनाउने ठाउँहरू कतिपय ठाउँहरूमा होलान् होइन। एउटा इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि जस्तो हामीलाई थाहा छ नि त बाटोमा पिसाब फेर्नु हुँदैन भनेर होइन, तर तपाईँ लामोको ट्राभल गरिरहनु भएको छ, अचानक तपाईँ ट्राभल गरिरहेको बस चाहिँ बिच बाटोमा रोकिदियो र पिसाब फेर्न उत्रिनुहोस् भन्यो भने तपाईँ त्यहाँनिर अरू तपाईँसँग अरू कुनै पनि अल्टरनेटिभ भएन क्या होइन, कुनै पनि अल्टरनेटिभ छैन, उत्रिनै पर्छ त्यो ठाउँमा होइन।
हामी सबै उत्रेका छौँ।
हामीलाई थाहा छ बाटोमा पिसाब फेर्नु हुँदैन, बाटोमा फोहोर गर्नु हुँदैन भन्ने हिसाबमा होइन, तर कतिपय कुराहरू बाध्यताले पनि गराउँछ होइन। सो त्यो हुँदाखेरि हामी सबैजनाको डार्क साइडहरू छ होइन, अनि त्यस्तै गरी हामीले नराम्रो भनिरहेका मान्छेहरूका गुड साइडहरू पनि छन् होइन। हिजोको दिनमा चाहिँ हामीले चाहँदा नचाहँदै पनि वा चाहिँ भने नभने पनि नेपालबाट यो जातीय हिसाबमा बराबर छौँ है भन्ने एउटा जुन बीजारोपण वा जुन एउटा स्टार्ट माओवादीले गरेकै हो नि त्यो कुरा त होइन। कङ्ग्रेसले हिजोको दिनमा राणा शासनसँग त फाइट गरेकै हो नि त, राणाहरूसँग फाइट गरेकै हो। अहिले पनि त्यो के अरे यो नयाँ पार्टी पुरानै पार्टीमा भएका जुन लिगेसी भएको पार्टी भने हामीले गगन थापाका कुराहरू, विश्वप्रकाश शर्माहरूका कुराहरू होइन, उहाँले सधैँभरि प्रोग्रेसिभ कुरा गर्नुभएको छ होइन।
हो
सो त्यसलाई हामीले एडमिट त गर्नु पऱ्यो नि त, त्यो कुरालाई त सही भनेर त भन्नु पऱ्यो नि त होइन।
हो
अनि त्यही ठाउँमा फेरि नयाँ पार्टीमा भएका केही खराबी कुराहरू त्यो पनि स्वीकार्नु पऱ्यो हामीले होइन।
हो हो
सो त्यो हुँदाखेरि चाहिँ ए यो व्यक्ति सही, अघि त्यो व्यक्तिलाई हामी भगवान् बनाइदिन्छौँ अनि के बिर्सिन्छौँ भन्दाखेरि चाहिँ भगवान्ले पनि गल्ती गर्छन् भन्ने कुरा बिर्सिन्छौँ क्या। अनि हाम्रो फेरि स्क्रिप्चर्सहरू, धार्मिक पुस्तकहरू सबै भगवान्ले गल्ती गरेको कुराले भरिएको छ क्या होइन। शिवले त्यो एउटा बच्चा गार्ड गरेर बसेको बच्चाको चाहिँ रिसमा टाउको काट्या हो नि त, जसपछि गणेशको उत्पत्ति भएको होइन। गल्ती नै त हो नि त्यो, आवेशमा सही कुनै कुरा म्यासेज दिनको लागि भन्ने हिसाबमा बुझाउँला त्यो कुरा अलग कुरा हो, तर गलत गलत त गलत हो नि त होइन। रामले दुनियाँको कुरा सुनेर श्रीमतीलाई चाहिँ अग्नि परीक्षा लिन लगाएको बाध्य पारे हो नि त। सो त्यो भएर चाहिँ हाम्रो किताबहरूमा पनि हामीले भगवान् मान्नेहरूको लागि पनि भन्ने हो भने, भगवान् केही कुरा गर्ने हो भने पनि उहाँहरूले पनि गल्ती गर्नुहुन्छ भन्ने कुरा हो क्या होइन। सो त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ भगवान् मान्यौँ, अब यसले गल्ती गर्दैन, यो चाहिँ भगवान्भन्दा पनि माथि हो भन्ने खालको त्यो खालको सिस्टम गर्दाखेरि चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ होइन। भगवान् कोही पनि छैन, सिस्टम भगवान् हुनुपर्छ, सिस्टम चाहिँ स्ट्रङ हुनुपर्छ, सिस्टमले चाहिँ सबैलाई राम्रो बनाउनुपर्छ भन्ने हो। त्योभन्दा हामीसँग अरू केही पनि छैन। हेर्नुहोस्, अरू अरू अल्टरनेटिभ केही पनि छैन। हामी एकजना व्यक्तिलाई हिरो बनाउला अहिले, त्यो व्यक्ति हो नि त, त्यो व्यक्तिले जुन पनि बेला करप्ट हुनसक्छ, ऊ आफू करप्ट नहोला, उसको वरिपरि भएको मान्छेहरू करप्ट हुन्छन् होइन। उसले एक्लै त सबैतिर ध्यान दिन पनि सक्दैन,
र सारा संसारमा त्यो चिज दोहोरिएको छ भने नेपालमा मात्रै चाहिँ एकदम यो चाहिँ हुँदैन, म चाहिँ हुँदैन भन्ने चाहिँ हुँदैन।
त्यो हुँदैन, त्यो हुँदैन।
त्यो चेक एन्ड ब्यालेन्स त चाहिन्छ नि।
चाहिन्छ जबसम्म check and balance भएन भने त्यो अपर्च्युनिटी मेक्स थिप्स भन्छ क्या, अपर्च्युनिटीले चाहिँ चोर बनाउँछ भन्ने कुरा हो। त्यो अपर्च्युनिटीहरू चाहिँ कट अफ गर्नु पऱ्यो भन्ने हो होइन। अनि कोही अपर्च्युनिटीलाई चाहिँ ट्रिक गरेर चोर्छ भने पनि उसलाई कारवाही भएर अर्कोलाई चाहिँ मैले चाहिँ अपर्च्युनिटीबाट अपर्च्युनिटी पाए पनि चोरेँ भने चाहिँ म म चाहिँ कारबाही हुन्छु वा कारबाहीको भागीदार हुनुपर्छ होइन भन्ने कुरा भयो भने चाहिँ त्यो हुन्छ होइन, नत्र भने यस्तै हो, तर सबै कुरा सकिन्छ छैन।
सकिन्छ। Okay, so this is it. सिस्टमको कुरा गऱ्यौँ हामीले, इन्डिभिजुअलमा फोकस, व्यक्तिले 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 50 वर्ष काम गर्ला, तर देश त त्योभन्दा लामो समय चल्छ। केही समयको लागि, छोटो समयको लागि पोजिटिभ चेन्ज होला, आउनु पनि पर्छ। अल्टिमेटली कसै न कसै त गर्नै पर्ने हुन्छ। त्यो सिस्टम त आफै त्यो एआई त होइन अहिले नै, सो मान्छे त चाहिन्छ नि, तर पनि सिस्टम डिपेन्डेन्ट बन्यो भने चाहिँ लङ टर्ममा फाइदा हुन्छ।
हुँदैन, होइन।
सरोज दाई, thank you so much यो टाइमको लागि। लास्ट उतै क्यामेरा छ, टिएनसी अनस्क्रिप्टेड हो, प्रोजेक्ट कुराको सबै सब्सक्राइबरलाई प्लिज टिएनसी अनस्क्रिप्टेडलाई सब्सक्राइब गरेर चाहिँ तपाईँले त्यो ठ्याक्क भन्ने कुरा चाहिँ बेल आइकन पनि दबाउनु होला यतापट्टि।
आधा सब्सक्राइबर त त्यही नै हो, एउटै हो। So thank you so much. नमस्कार, मेरो नाम सरोज कार्की र तपाईँहरू हेर्दै हुनुहुन्छ टिएनसी अनस्क्रिप्टेड। र तपाईँलाई हामीले गरेको कुराकानी र टिएनसी अनस्क्रिप्टेडले बनाएका कन्टेन्ट्सहरू तपाईँलाई मन परिरहेको छ भने, मन परेको छ भने मात्रै, मन परिरहेको छ भने सब्सक्राइब बटन थिच्नु होला र त्यसको छेउमा रहेको बेल आइकन पनि थिच्नु होला। यो गर्दा तपाईँलाई पैसा लाग्दैन, तर हाम्रो टिमलाई चाहिँ मोटिभेसन मिल्ने गरेको छ।
यस,
हस्, thank you very much.
गजब। Thank you so much दाइ, thank you so much दाइ।
यो भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद।